ओके, ठिक छ, हामीले स्टार्ट गरौँ है। यो क्वेसनमा हामीले गरेको थियौँ। Question number 4, the following quotes for the Bank of Kathmandu stock was obtained from Tuesday है। ट्युजडेको स्टक अब्टेन गरेको छ July 6 issue of financial newspaper है। हाई र लो छ यहाँ 52 इसको, त्यसपछि स्टकको प्राइस छ, डिभिडेन्ड छ, त्यसपछि यिल्ड छ, त्यसपछि पिई रेसियो छ, भल्युम छ, क्लोज छ, नेट चेन्जेस छ है। सो सिधै क्वेसनमा जाऊँ। त्यसपछि A number, on what date did the trading activity occurs? Trading activity कहिले अकर गरेको छ भन्नुहोस् त। ट्रेडिङ एक्टिभिटी कहिले अकर गरेको छ भन्नुहोस्। ट्रेडिङ एक्टिभिटी कहिले? यो 6 जुलाईमा, यो 6 जुलाईको न्युज पेपर छ भनेपछि ट्रेडिङ एक्टिभिटी कहिले? एक दिन अगाडिको गरेको होला, त्यही भएर जुलाई 5मा रेकर्ड गरेको होला होइन। ट्रेडिङ एक्टिभिटी जुलाई 5मा, यस मन्डे भएको होला। यो ट्युजडेको न्युज पेपर छ भने मन्डेको भयो होला, यस है। त्यही भएर बी नम्बरमा है, ट्रेडिङ एक्टिभिटी कहिले भयो होला? एक दिन अगाडिको मन्डेको भयो होला, ओके, जुलाई 5मा। त्यसै B number, at what price did the stock sell at the end of the day on Monday July 5 है। जुलाई 5मा इन्डमा कतिमा ट्रेड भएको छ त? लास्ट प्राइस कति छ? 250 छ, क्लोजिङ प्राइस 250 छ। सो 250 क्लोजिङ प्राइस भइहाल्यो। At what price did the stock sell at end of the day है, त्यही कुरा होला। Closing price at last traded price was July 5 250 होइन, यहाँ क्लोजिङ प्राइस 250 नै छ। सी नम्बर भनेको what is the firm's price earning ratio, what does it indicate? Price earning रेसियोले के इन्डिकेट गर्छ? भर्खर एकछिन अगाडि पनि हामीले कुरा गरेको थियौँ। प्राइस अर्निङ रेसियो भनेको अर्निङको कम्पेरिजनमा प्राइस कति महँगो चल्दैछ। ओके, सो यसले चाहिँ के इन्डिकेट गर्छ? अर्निङको कम्पेरिजनमा प्राइस कति गुणा महँगो चल्दैछ या कति टाइम्स छ है, अर्निङको कम्पेरिजनमा प्राइस कति टाइम्स हाई छ है, त्यही इन्डिकेट गर्छ। र यो कसरी क्यालकुलेट गर्छौँ? Price divided by earning per shares is equal to PE ratio. PE ratio is equal to price divided by earning per shares हुन्छ। त्यही भएर पिई रेसियो यहाँ तपाईँलाई 13 दिएको छ, प्राइस पनि तपाईँलाई दिएको छ 255 भनेपछि तपाईँलाई 13 is equal to होइन, 13 is equal to 255 divided by EPS गऱ्यो भने इपिएस तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ 255 डिभाइडेड बाई 13, अर्निङ पर सेयर्स तपाईँले निकाल्न सक्नुहुन्छ। सो यसरी तपाईँले अर्निङ पर सेयर्स निकाल्यो भने तपाईँले देखाएर भयो भनिदिँदा हुन्छ। त्यही कुरा हामीले यहाँ गरेको छ होला। C number, the firm's price earning ratio is 13 times. It indicates how many times is the market price of the stock as compared to the earning per shares. Okay, 13 times छ, त्यही भएर कसरी क्यालकुलेट गर्यो होला त? अर्निङ पर सेयर्स तपाईँले निकाल्दा पनि हुन्छ। Okay, PE ratio is equal to price divided by earning. So earning per shares तपाईँको आइहाल्छ, प्राइस दिएको छ, पिई रेसियो दिएको छ। ओके, त्यसपछि D number, what is the price at which the stock traded on the day date quoted है। What is the last price? Last price कति छ त? जुन दिनको यो कोटेसन दिएको छ त्यो दिनको लास्ट प्राइस कति छ? 250 नै छ। एकदम सही, 250 नै लास्ट ट्रेडेड प्राइस छ, किनकि क्लोजिङ मार्केट प्राइस भनेको 250 नै छ, त्यही भएर लास्ट ट्रेडेड प्राइस भनेको 250 नै छ। म सबैको च्याट हिडन गरिदिन्छु। ओके, सो मैले हेर्न मिल्छ किनकि डिस्ट्र्याक्सन हुन्छ फेरि। ओके, सो ई नम्बरमा how large a dividend is expected in the current year? Dividend कति एक्सपेक्ट गर्न सकिन्छ त? 5% एक्सपेक्ट गर्न सकिन्छ। डिभिडेन्ड जहिले भने पार भ्यालुमा दिइन्छ र पार भ्यालु भनेको 100 हुन्छ जेनरली। ओके, हाम्रो नेपालमा दुईवटा कम्पनी खोजेर बाँकी सबैको पार भ्यालु भनेको 100 छ र डिभिडेन्ड 5 छ भनेपछि कति एक्सपेक्ट गरिएको छ त? 5 रुपिज एक्सपेक्ट गरिएको छ या 5% एक्सपेक्ट गरिएको छ? जेनरली 5 रुपिज एक्सपेक्ट गरिएको छ भनेर भन्न सकिन्छ। Okay, so expected dividend in the current year is 5 rupees per shares भनेर एक्सपेक्ट गर्न सकिन्छ। ओके, यहाँ दिएकै छ डिआइभी भनेको 5। ओके, सो 5 रुपिज एक्सपेक्ट गर्न सकिन्छ। एफ नम्बरमा what are the highest and lowest price at which the stock traded during the last 52 periods है। 52 पिरियड्समा हाइएस्ट कति छ? 302 रुपियाँ हाइएस्ट छ र 240 रुपियाँ भनेको लोएस्ट प्राइस छ। यही कुरा हामीले भनिदिने हो। यस जी नम्बरमा how many shares of the stock were traded on the day quoted? कतिवटा सेयर्स ट्रेड भएको छ डे कोटेसनमा? कतिवटा सेयर्स, भल्युम हेर्नुहोस् त, भल्युम कतिवटा सेयर्स ट्रेड भएको छ त? 330वटा छ र यो 100मा दिएको छ है। यो भल्युम भनेको 100मा दिएको छ, त्यही भएर 330 इन्टु 100 गरिदियो भने कतिवटा हुन्छ त? 330 इन्टु 100 गरिदियो भने 33,000वटा सेयर्स ट्रेड भएको छ भनेर भनिदिउँला। एच नम्बरमा how much if any of the change in price took place between the day quoted and the immediately preceding day है। यहाँ के भनेको छ? How much if any of the change in price took place between the day quoted and the immediately preceding day? At what price did the stock close on the immediately preceding day? एक दिन ठ्याक्क अगाडि जुन दिनको यो कोटेसन दिएको छ त्यो दिन, त्योभन्दा एक दिन अगाडि कतिमा क्लोज भएको छ या प्राइस कति चलेको थियो भनेर भनेको छ। सो यहाँ माइनस चेन्ज भयो, -1 रुपियाँ चेन्ज भएर 250 आएको छ भने त्यसको एक दिन अगाडि कति होला त? +1 होला होइन, त्यही भएर 251 होला, त्यही भएर त -1 गऱ्यो, 1 रुपियाँ घटेर 250 भएको छ, त्यही भएर एक दिन अगाडिको प्राइस कति हो त? डे प्रिसिडिङ डेको प्राइस कति हो त? 251 रुपियाँ भनेर हामीले लेखिदिँदा भइहाल्यो। त्यति कुरा हो भने यति सजिलो छ है यो क्वेसनहरू भनेको। र त्यसपछि यहाँ है यो current market capitalization related question छ, यो अघि पनि हामीले गरेको थियौँ। सो सेम क्वेसन छ, तपाईँहरूले हेर्नु होला। ओके, नोट्सहरू तपाईँलाई छ, यो करेन्ट मार्केट क्यापिटलाइजेसनकै कुरा छ, त्यही भएर चाहिँ सेम सेम कुरा छ, त्यो तपाईँहरूले लेख्ने एउटा क्वेसनमा गरिदिन्छु, यो क्वेसन नम्बर 1 मा गरिदिन्छु, डिस्क्रिप्टिभ एन्सर क्वेसन। यहाँ हेर्नुहोस् है, यो 10 मार्क्समा आउँछ यो क्वेसन, सो इम्पोर्टेन्ट छ, त्यही भएर म गरिदिन्छु। Okay, consider the following stock price and shares outstanding information है। स्टक कति छ? एक्स छ, वाइ छ, जेड छ, तिनवटा छ स्टक्स। प्राइस कति छ? 200, 800, 400। सेयर आउटस्ट्यान्डिङ 1000, 2000, 2500 है। यो असार 31 2078को छ र यो 79को छ, असार 31 2079को है। प्राइस कति छ? 320, 750, 400, 420 है, र 1000, 2000, 2500। Okay, so number of shares change भएको छैन, 1000, 2000, 2500 नै छ, प्राइस चेन्ज भएको छ। सो मजाले गर्न सकिन्छ। यहाँ के भनेको छ? Assume base year of market capitalization 14 lakh भनेको छ। बेस इयरको मार्केट क्याप कति भनेको छ? 14 लाख भनेको छ। यिनीहरूले दिएकै छ, बेस इयरको मार्केट क्याप भनेको 14 लाख छ एन्ड बेस इन्डेक्स भनेको 100 रुपिस छ भनेर भनेको छ। यिनीहरूले नदिएको भए पनि इन्डेक्स हामीले 100 रुपिस नै राख्थ्यौँ। ए नम्बरमा compute the value weighted index like NEPSE index for Asar 31st 2070 and Asar 31st 2079 है। भ्यालु कति हुन्छ त नेप्से इन्डेक्सको? सबै मार्केट क्यापिटलाइजेसन असार 31st 2078को चाहिँ मार्केट क्यापिटलाइजेसन यो भयो, number of shares into market price होइन, number of shares into market price गर्यो भने असार 31st 2079को मार्केट क्यापिटलाइजेसन यो भयो, त्यही market price into number of shares गर्यो भने है। र त्यसपछि चाहिँ बेस इयरको मार्केट क्याप भनेको कति छ? 14 लाख छ होइन, र इन्डेक्स भनेको 100 रुपिस छ भनेपछि यो असार 31st 2078मा कति हुन्छ त index? Market capitalization of Asar 31st 2078 divided by base year market cap into 100 गरिदियो भने यो डेको नेप्से इन्डेक्स आइहाल्छ है। त्यही कुरा हामीले गरेको होला। ए नम्बरमा NEPSE index for Asar 31st 2078, market capitalization of Asar 31st 2078 divided market base year market capitalization into base year index है। 28 lakh divided by 14 lakh into 100 गरिदियो भने 200 भनेको नेप्से इन्डेक्स आइहाल्छ असार 31st 2078को। त्यसै गरी हामीले 79को पनि त्यसै गरी नै निकालिदिन्छौँ। ओके, 79को पनि त्यसै गरी नै निकालिदिन्छौँ। नेप्से इन्डेक्स अफ असार 31st 2079को पनि त्यसै गरी market capitalization of Asar 31st 2079 divided by base year market cap into 100 गरिदियो भने त्यसै नै 205 भनेको निस्किहाल्छ। त्यसपछि बी नम्बरमा के सोधेको छ? Compute the percentage change in the value of index in Asar 31st 2079 as compared to Asar 31st 2078. Asar 78 देखि लिएर असार 79मा चाहिँ कति पर्सेन्टेज चेन्ज भएको छ भनेर भनेको छ। सो हामीले के गर्छौँ, जति नेप्से इन्डेक्स 79मा छ minus NEPSE index of 78 divided by NEPSE index of 78 गर्छौँ। त्यही कुरा हामीले गरेको होला। Index of 79 divided by minus index of 78 divided by index of 79 78 होइन। जस्तै कि मानौ यो नाइन्थ इयरमा कुनै दिएको छ होइन, एट्थ इयरमा कुनै दिएको छ र नाइन्थ इयरमा कुनै भ्यालु दिएको छ भने हामीले सोधेको छ मानौ यसको पर्सेन्टेज चेन्ज कसरी भएको छ। त्यही भएर हामीले के भन्छौँ, ninth year minus eighth year divided by eighth year गर्छौँ पर्सेन्टेज चेन्जको लागि। त्यही भएर होइन 79मा कति छ इन्डेक्स, 79 205 पुगिसकेको थियो होइन, 205। 78मा कति थियो, 200 थियो। सो कति चेन्ज भएको छ, 5को चेन्ज भएको छ। कहाँबाट चेन्ज भएको छ त, 200बाट चेन्ज भएको छ। त्यही भएर होइन 2.5% चेन्ज भयो भनेर यसरी भन्न सकिन्छ। ओके, सिम्पल छ यो सेकेन्डरी मार्केट अपरेसनमा एकदमै सिम्पल छ। अब तपाईँहरूले हेर्नुहुन्छ भनेपछि मजाले गर्न सक्नुहुन्छ। यो क्वेसन पनि लगभग उस्तै छ, त्यही भएर म यसमा फोकस गरिनँ है। सेम छ यो क्वेसन पनि सेम छ, माथि जस्तै छ, सेम छ। ओके, सेम एज एबभ है। सो यो च्याप्टर हाम्रो सक्यो सेकेन्डरी मार्केट अपरेसन्स। अब अर्को कुन च्याप्टर, प्राइमेरी मार्केट अपरेसन्स गर्ने। अब प्राइमेरी मार्केट अपरेसन्समा जाऊँ। यस, सेकेन्डरी मार्केट अपरेसन्स भनेको सजिलो छ, सक्यो पनि। प्राइमेरी मार्केट अपरेसन्समा जाने। ओके, फाइनेन्सियल इन्स्ट्रुमेन्ट हुँदैन। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको तपाईँको टाइम लाग्छ, यसरी स्पिडमा तपाईँले बुझ्न सक्नुहुन्न। तपाईँलाई लाग्छ बुझेको जस्तो छ, तर त्यो त्यसको डिटेल क्लासमा हेर्न भन्छु। ओके, डिटेल क्लास भन्नाले जुन सेकेन्ड डिभिजनमा गराएको छु त्यो क्लास हेर्न भन्छु, किनकि तपाईँहरूले यति स्पिडमा चाहिँ त्यो फाइनेन्सियल इन्स्टिट्युसन इन्स्ट्रुमेन्ट बुझ्नुहुन्न तपाईँले। ओके, र त्यो बुझेन भने झन् त्यो रिभाइज गरेको गाह्रो भइहाल्छ। ओके, त्यही भएर चाहिँ जति च्याप्टर यसरी बुझ्न सकिन्छ त्यति च्याप्टर बुझ्ने। यो तपाईँको फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको अलि डिटेलवाला गर्नु होला। ओके, त्यो भिडियो तपाईँहरूलाई एभाइलेबल छ, त्यहाँबाट तपाईँले अलि स्पिडमा गर्नुहोला अनि बुझ्न सक्नुहुन्छ। ओके, ठिक छ। बाँकी सानो सानो च्याप्टरमा र जुन जुन इजी छ, स्कोरिङ छ, बुझ्न सजिलो छ, त्यो म सबै रिभाइज गरिदिन्छु। तर हतारमा जुन बुझ्न सकिँदैन त्यो नगर्ने। ओके, फाइनेन्सियल मार्केट ए प्राइमेरी मार्केटमा जाऊँ त्यसपछि है। के भयो? एकैछिन प्राइमेरी मार्केटमा जाऊँ है। प्राइमेरी मार्केट अपरेसन्स कुनको जयजी कुनको भन्नुभयो? क्वेसन 3 को सी, सेकेन्ड्री मार्केट अपरेसन्सको, सेकेन्ड्री मार्केट अपरेसन्सको क्वेसन 3 को सी भन्नुभयो। एकैछिन, क्वेसन 3 को सी यो why do you think the value of weighted index is not affected by stock split? Okay, stock स्प्लिटको यो कुरा दिएको छ, ठिक छ, यो क्वेसन पनि हामीले गरिहालौँ है। स्टक स्प्लिटको कुरा दिएको, percentage offering value of index, यहाँ नम्बर अफ सेयर्स चाहिँ यहाँ पहिला 2000 थियो, यहाँ नम्बर अफ सेयर्स 4000 भइसकेको छ। Okay, why do you think the value of weighted index is not affected by the stock split? अब स्टक स्प्लिटको कन्सेप्ट बुझौँ हामीले। स्टक स्प्लिट गर्दाखेरि ठिक छ, यो क्वेसन पनि नै गरि नै हालौँ होइन। Consider the following stock price of the shares outstanding है, सेयर्स आउटस्ट्यान्डिङ इन्फर्मेसन है। स्टक एक्स छ, वाइ छ, जेड छ, प्राइस छ 200, 800, 400। सुरुमा प्राइस छ डिसेम्बर 31, 2020 को प्राइस छ र त्यसपछि सेयर आउटस्ट्यान्डिङ कति छ? 1000 रुपियाँ, 1000वटा सेयर्स, 2000वटा सेयर्स, 25,000, 2500वटा सेयर्स है। त्यसपछि डिसेम्बर 31, 2021मा, 22मा कतिवटा सेयर छ? 1000वटा, 4000, 2500। भनेपछि यो वाइको चाहिँ स्टक स्प्लिट भएको छ। जुन 2000 पहिला सेयर्स थियो नि, यो बढेर कति भएको छ? 4000 सेयर्स भएको छ। भनेपछि पहिला तपाईँसँग एउटा सेयर्स थियो भने यसैलाई बाँडेर तपाईँलाई दुईटा सेयर्स गरिदिइसक्यो है। त्यही भएर चाहिँ यो स्टक स्प्लिट गरेको। स्टक स्प्लिट किन गरिन्छ भनेपछि कुनै पनि सेयर्सको प्राइस यदि अलिक हल्का महँगो छ है र कम्पनीलाई लागिरहेको छ कि हामीले यसको स्टक स्प्लिट गरेर यदि प्राइस कम गर्यो भने चाहिँ यो कम्पनीको डिमान्ड बढ्न सक्छ। त्यही भएर यदि तपाईँको मानौ 100वटा सेयर छ भनेपछि तपाईँलाई के भन्छ, हामीले तपाईँलाई 200वटा सेयर दिन्छौँ, यो 100वटा सेयर्स हटाइदिन्छौँ र त्यसपछि चाहिँ मानौ 100वटा सेयर्सको भ्यालु तपाईँको एउटा पर सेयर्स 1000 रुपियाँ थियो भने अब यो 200वटा सेयर्स पायो भने तपाईँको पर सेयर्स भ्यालु कति हुन्छ? 500 रुपियाँ हुन्छ। भ्यालुएसन चेन्ज हुँदैन। ओके, भ्यालुएसन चेन्ज हुँदैन, तर नम्बर अफ सेयर्स चाहिँ चेन्ज भइहाल्छ। ओके, टोटल तपाईँको जति राख्नु भएको छ त्यो चेन्जेस हुँदैन। त्यो बेसिकली किन गरेको हो भनेपछि सस्तो भयो भने चाहिँ डिमान्ड बढ्छ भनेर भनेको। जस्तै हाम्रो नेपालको कन्टेक्समा युनिलिभर नेपालको प्राइस भनेको 50,000, 55,000, 40,000, 45,000 हुन्छ। तिनीहरूको एउटा सेयर्सको है स्टक स्प्लिट गर्यो भने बल्ल त्यो सेयर्सको प्राइस घट्छ, नत्र घट्दैन। 50,000 त अब कोसँग हुन्छ त होइन, भन्नाले नर्मल पब्लिकहरूसँग त एउटै सेयर्सको लागि त 50,000 हुँदैन। त्यही भएर त्यस्तो कन्डिसनमा स्टक स्प्लिट गर्यो भने चाहिँ त्यो कम्पनीको चाहिँ डिमान्ड बढ्छ। ओके, नम्बर अफ सेयर्स पनि बढ्छ र डिमान्ड पनि बढ्छ, प्राइस चाहिँ घट्छ है। ओके, त्यो कुरा हो। So why do you think the value of weighted index is not affected by stock split? Value of weighted index किन घट्दैन त यो स्टक स्प्लिट गर्दाखेरि? किनकि नम्बर अफ सेयर्स बढ्छ, प्राइस घट्छ, टोटल भ्यालुएसन भनेको सेम रहन्छ। ओके, त्यही भएर चाहिँ भ्यालु अफ वेटेड इन्डेक्स घट्दैन। ओके, र त्यही कुरा छ, नर्मली माथि जसरी क्यालकुलेट गरेको छौँ सेम कुरा छ। सो हामीले चाहिँ नयाँ चाहिँ गर्नु पर्दैन। ओके, यहाँ हेरौँ, value of weighted index is not affected by stock split because while stock split is done, then price of the shares is adjusted to overall market capitalization of the company. It's same even after the shares split. Okay, shares split गरे पनि तपाईँको भ्यालुएसन चाहिँ सेम रहन्छ है। प्राइमेरी मार्केट अपरेसन्सको कुरा गरौँ। प्राइमेरी मार्केट अपरेसन्स भनेको के हो त? पहिलो बजार। ओके, यो कुनै पनि कम्पनी जान अगाडि है, नेप्सेमा लिस्टेड हुन अगाडिको मार्केट चाहिँ प्राइमेरी मार्केट अपरेसन छ। या यसरी भनौँ कि कुनै पनि जुन सेयर्स अहिलेसम्म लिस्टिङ भइसकेको छैन, पब्लिक भइसकेको छैन, होइन, कम्पनी आफ्नो नयाँ सेयर्स इस्यु गर्न खोज्दैछ र त्यो पनि पब्लिकमा इस्यु गर्न खोज्दैछ। किन इस्यु गर्न खोज्दैछ त? पैसा उठाउनको लागि इस्यु गर्न खोज्दैछ। ओके, सो यो पुरै च्याप्टरमा हामीलाई एउटा राइट सेयर्सको मात्र इक्जाम्पल दिएको छ, राइट सेयर्सको क्वेसनहरू मात्र सोधेको छ यो पुरै च्याप्टरमा, तपाईँलाई पनि त्यहीँबाट आउँछ होला। ओके, सो प्राइमेरी मार्केट अपरेसन्समा मेन पैसा उठाउने बाटो, कम्पनीलाई पैसा चाहिएको हुन्छ, त्यही भएर पैसा उठाउने बाटो प्राइमेरी मार्केट अपरेसन्स होइन, पहिलो बजार भनेको, र नम्बर अफ सेयर्स इस्यु गर्छ र त्यसपछि चाहिँ पैसा उठाउँछ। यहाँ एउटा हामीलाई के दिएको छ, राइट सेयर्सको इक्जाम्पल मात्र दिएको छ र राइट सेयर्सको कुरा हामीले के गरेको थियौँ भनेपछि कुनै पनि यस्तो सेयर्स जुन कि पुरानो सेयर होल्डरलाई दिन्छ, डिस्काउन्टेड प्राइसमा दिन्छ। ओके, सो त्यसैलाई भन्छ राइट सेयर्स भन्नाले। राइट सेयर्सको नाम कहाँबाट आयो भनेपछि जोसँग अलरेडी अधिकार छ तिनीहरूसँग मात्र राइट छ यो सेयर्स किन्ने है। यो किन दिन्छ त? त्यो सेयर होल्डर, पुरानो सेयर होल्डरबाट पैसा पनि उठाइन्छ र तिनीहरूलाई फ्रीमा त्यो डिस्काउन्टेड प्राइसमा सेयर पनि दिन्छ। तर यसमा चाहिँ सेयर होल्डरलाई खासै फाइदा चाहिँ केही भएको छैन है। कम्पनीले पैसा उठाउन पायो, अर्को एउटा सेयर होल्डरलाई फाइदा के भयो भनेपछि अरू नयाँ सेयर होल्डरहरू थपिएन, त्यति हो है। तर जेनरली चाहिँ त्यो नयाँ धेरै फाइदा चाहिँ केही पनि त्यस्तो भएको छैन, न त फ्रीमा पाएको छ र डिस्काउन्टेड जति डिस्काउन्टमा पाएको हुन्छ त्यसको प्राइस पनि एडजस्ट भइहाल्छ राइट सेयर्स भनेको। त्यही भएर डिस्काउन्टेड प्राइसमा सेयर्स पाउनु भनेको राइट सेयर्स भन्छ है। सो यसमा चाहिँ हामीले तिनवटा प्राइस बुझ्नुपर्ने हुन्छ। एउटा हुन्छ P0, P0 भनेको करेन्ट मार्केट प्राइस, अहिले मार्केटमा कति चलिरहेको छ त्यो भयो करेन्ट मार्केट प्राइस। त्यसपछि हुन्छ सब्सक्रिप्सन प्राइस भन्नाले कम्पनीले तपाईँलाई कतिमा इस्यु गरिरहेको छ है, कतिमा इस्यु गरिरहेको छ भन्नाले त्यो जस्तै 200को सेयर्स तपाईँलाई 150मा दिइरहेको छ भने तपाईँलाई यो 150 भनेको सब्सक्रिप्सन प्राइस हो, सब्सक्राइब गर्ने प्राइस, नयाँ सेयर्स किन्ने प्राइस सब्सक्रिप्सन प्राइस भयो है। र त्यसपछि चाहिँ राइट पछिको प्राइस कति भयो एउटा त्यो प्राइस पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। राइट पछिको प्राइस भनेको कसरी क्यालकुलेट गर्ने, जति डिस्काउन्ट हामीले पाएको थियो त्यो पछि एडजस्ट भइहाल्छ र त्यसपछि त्यो राइट पछिको प्राइस आइहाल्छ है, एक्स राइट प्राइस त्यसलाई भन्छ। ओके, सो हामीले तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ, P0, PS र PE। P0 भनेको करेन्ट मार्केट प्राइस, PS भनेको सब्सक्रिप्सन प्राइस र PE भनेको प्राइस एक्स राइट है, राइट पछिको प्राइस। ओके, सो यिनीहरूको फर्मुला हेरौँ। कन्सेप्ट हामीले धेरै डिटेलमा गरिसकेको थियौँ, आज हामी कन्सेप्ट गर्न जाँदैनौँ, एक्जाम छ त्यही भएर। Number of rights required to purchase new shares भनेको old shares divided by new shares है। नम्बर अफ राइट्स कति छ त, पुरानो जतिवटा सेयर्स छ डिभाइडेड बाई न्यू सेयर्स कतिवटा अफर गर्दैछ, त्यही भएर नम्बर अफ राइट्स त्यसरी क्यालकुलेट गर्न सकिन्छ। नम्बर अफ न्यू सेयर्स भनेको funds to be raise divided by subscription price, जति फन्ड्स रेज गर्नु छ डिभाइडेड बाई कति रुपियाँमा रेज गर्दैछ त। ओके, जस्तै एक लाख रुपियाँ रेज गर्दैछ, कति रुपियाँमा रेज गर्दैछ त, एउटा सेयर्स 150को दिँदैछ भनेपछि 1 लाख डिभाइडेड बाई 150 गऱ्यो भने के आइहाल्छ, कतिवटा सेयर्स नयाँ इस्यु गर्नुपर्ने हुन्छ, त्यही भयो नम्बर अफ न्यू सेयर्स है, नम्बर अफ न्यू सेयर्स आइहाल्छ। त्यसपछि भ्यालु अफ राइट भनेको एक्चुअलमा एउटा सेयर्समा डिस्काउन्ट कति पाएको हो त, त्यो हो भ्यालु अफ राइट भन्नाले एउटा राइटको भ्यालु कति छ, एउटा सेयर्समा तपाईँले कति डिस्काउन्ट पाउनु भएको छ। यो कसरी क्यालकुलेट गर्न सकिन्छ, Current market price minus subscription price गर्यो भने यो टोटल डिस्काउन्ट पाइहाल्छ होइन। करेन्ट मार्केट प्राइस मानौ 200 छ, सब्सक्रिप्सन प्राइस 150 छ भनेपछि 200 माइनस 150 गर्यो भने 50 रुपियाँ टोटल डिस्काउन्ट पायो। तर कतिवटा सेयर्समा पायो, मानौ तपाईँलाई भनेको छ पहिला दुईटा सेयर्स हुनु पर्थ्यो, एउटा नयाँ सेयर्स पाउनको लागि भनेपछि त्यही है 50 रुपियाँ डिभाइडेड बाई 2 प्लस 1 भइहाल्छ। 2 के हो त, पहिला दुईटा राइट्स हुनु पर्थ्यो तपाईँसँग एउटा नयाँ सेयर्स किन्नको लागि, त्यही भएर टोटल कतिवटा सेयर्स कभर्ड छ त यो डिस्काउन्टमा तिनवटा सेयर्स कभर्ड छ है, तिनवटा सेयर्सलाई छेकेको छ यो 50 रुपियाँको डिस्काउन्टले, त्यही भएर 50 डिभाइडेड बाई 3 गरिदियो भने कति आउँछ त, एउटा सेयर्समा एक्चुअल डिस्काउन्ट कति पाएको। त्यही भएर current market price minus discount value of right गरिदियो भने तपाईँको एक्स राइट प्राइस आइहाल्छ। त्यही हो, एक्स राइट प्राइस भनेको P0 minus value of right गरिदियो भने एक्स राइट प्राइस आइहाल्छ है। र यो भ्यालु अफ राइट भनेको भिआरले डिनोट गर्छन् र नम्बर अफ राइट्स भनेको number of rights required to purchase new shares भनेको ह्याजले पनि हामीले डिनोट गर्छौँ। ओके, सो क्वेसनहरू स्टार्ट गरौँ। अब यो क्वेसन हेर्नुहोस् तपाईँहरूले 2 नम्बरमा, Nepal Development Bank plans to raise additional 100 million through right offering. कति अफर, कति इस्यु गर्न खोज्दैछ त, 100 मिलियन रुपियाँ यो इस्यु गर्न खोज्दैछ, उठाउन खोज्दैछ 100 मिलियन राइट सेयर्सबाट। Current market price per shares of the bank is 250, भर्खरै 250मा चलिरहेको छ। It has 2 lakh होइन 2 मिलियन सेयर्स आउटस्ट्यान्डिङ, 20 लाख सेयर्स छ।
र त्यसपछि offered a new shares at a price of 100 each है। करेन्ट मार्केट प्राइस कति छ? 250 रुपियाँ छ र कतिमा अफर गर्दैछ? एउटा नयाँ सेयर्स भनेको 100 रुपियाँमा अफर गर्दैछ। ओके, टोटल यहाँ amount to be raise 100 million, current market price 250 छ, करेन्ट नम्बर अफ सेयर्स भनेको 2 मिलियन छ र सब्सक्रिप्सन प्राइस कति छ? 100 रुपियाँ छ। त्यही मैले माथिकै डाटा तल लेखिदिएको। त्यसपछि यहाँ क्वेसनमा के सोधेको छ? ए नम्बरमा how many new shares will have to be sold to raise required capital। यदि तपाईँलाई 100 मिलियन उठाउनु छ भने र कतिको रुपियाँ कतिको दरले उठाउनु छ? 100 रुपियाँको दरले उठाउनु छ, होइन? एउटा सेयर 100 रुपियाँमा बेच्नु छ भने कतिवटा नयाँ सेयर्स तपाईँले बेच्नुपर्ने हुन्छ भन्ने सोधेको छ। सो हामीले simply 100 million divided by 100 rupees गऱ्यो भने नम्बर अफ सेयर्स आइहाल्छ। ओके, सो त्यही कुरा हामीले गरेको छौँ। नम्बर अफ न्यू सेयर्स भनेको required fund divided by PS subscription price गऱ्यो भने टोटल 1 मिलियन सेयर्स तपाईँले इस्यु गर्नुपर्ने हुन्छ। 1 मिलियन सेयर 100 रुपियाँको दरले उठा त्यो इस्यु गर्यो भने चाहिँ तपाईँको 100 मिलियन सेयर, 100 मिलियन पैसा चाहिँ उठिहाल्छ, त्यो भन्न खोजेको छ। त्यसपछि बी नम्बरमा how many rights will be required to purchase a new shares। तपाईँको कतिवटा राइट्स हुनुपर्छ, पुरानो कतिवटा सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स किन्नको लागि। सो हामीले के फर्मुला पढेको थियौँ त? Old shares divided by new shares। पुरानो कतिवटा सेयर्स छ टोटल डिभाइडेड बाई नयाँ कतिवटा सेयर्स इस्यु गर्दैछ। सो पुरानो कतिवटा सेयर्स छ त? 2 मिलियन सेयर्स छ पुरानो, होइन? पुरानो आउटस्ट्यान्डिङ कति छ यो कम्पनीसँग? 2 मिलियन सेयर्स आउटस्ट्यान्डिङ छ। नयाँ सेयर्स कतिवटा इस्यु गर्दैछ त? भर्खर हामीले निकालेको 1 मिलियन इस्यु गर्न खोज्दैछ। 2 million divided by 1 million गरिदियो भने number of rights required has भनेको कति हुन्छ त? 2 राइट्स रिक्वायर्ड। पहिला दुईटा सेयर्स छ भने एउटा नयाँ सेयर्स तपाईँले पाउनुहुन्छ, त्यही कुरा भनेको छ। ओके, सो त्यही कुरा हामीले गरेको छौँ। B number rights required to purchase 1 new shares भनेको old shares divided by new shares 2 million divided by 1 million equal to 2 rights आइहाल्यो। ओके, त्यसपछि सी नम्बरमा calculate the theoretical value of a right। Theoretical value of right भनेको भ्यालु अफ राइट तपाईँले निकाल्न भनेको छ। भ्यालु अफ राइट कसरी हामीले निकाल्छौँ? P0 minus PS divided by has plus 1, होइन? ह्याज हामीले निकालिसक्यो, P0 पनि थाहा छ, PS पनि थाहा छ, होइन? र कतिवटा सेयर्स दिन्छ त्यो पनि हामीले थाहा छ। त्यही भएर थ्योरिटिकल भ्यालु अफ राइट भनेको कसरी निकाल्छौँ? P0 minus PS divided by has plus 1। 250 current market price छ र 100 रुपियाँ सब्सक्रिप्सन प्राइस छ, डिभाइडेड बाई दुईटा राइट्स हुनु पर्थ्यो एउटा नयाँ सेयर्स पाउनुको लागि। त्यही भएर यो 150को जुन डिस्काउन्ट छ त्यो यसै 150को डिस्काउन्टमा कतिवटा सेयर्स कभर्ड छ, कतिवटा सेयर्सलाई छेकेको छ, तिनवटा सेयर्सलाई छेकेको छ। त्यही भएर एउटा सेयर्समा कति डिस्काउन्ट पाएको छ त? 50 रुपियाँ डिस्काउन्ट पाएको छ। र तपाईँलाई एक्स राइट प्राइस सोध्यो भने के गर्ने त? Current market price minus value of right गरिदियो भने एक्स राइट प्राइस आइहाल्छ। ओके, सो त्यसपछि के सोधेको छ डी नम्बरमा? Suppose Mister Gautam is share holder of bank has total assets consisting of 1000 shares of the bank and cash balance Rs 1,50,000 है। Total assets considering 1000 shares of the bank and cash balance 1,50,000 छ। Prepare statement of Gautam's total assets before right है। टोटल यहाँ हेर्नुहोस्, टोटल गौतमजीको चाहिँ के छ भनेपछि मिस्टर गौतमजीको टोटल सेयर्स 1000 सेयर्स छ, टोटल क्यास ब्यालेन्स 1,50,000 रुपियाँ छ है। र गौतमजीको टोटल एसेट्सको क्यालकुलेसन गर्नु छ भनेपछि यो बिफोर राइट है, बिफोर राइट अफरिङ भनेर भनेको छ, बिफोर राइट अफरिङ। त्यही भएर 1000 सेयर छ, अहिले मार्केटमा कतिमा चलिरहेको छ यो सेयर्सको प्राइस भनेको 250मा चलिरहेको छ होइन। यहाँ क्वेसनमै दिएको छ 250 करेन्ट मार्केट प्राइस भनेको। सो 250मा चलिरहेको छ भने 1000को भ्यालु कति हुन्छ? 2,50,000 भयो होइन। र क्यास पनि 1,50,000 छ मिस्टर गौतमजीसँग। सो टोटल भ्यालुएसन कति भयो त? 2,50,000 प्लस 1,50,000 गऱ्यो भने 4 लाख हुन्छ टोटल बिफोर राइट भनेको होइन। त्यही कुरा हामीले यहाँ गरेको छौँ। डी नम्बरमा यहाँ हेर्नुहोस् होइन, मिस्टर गौतमको टोटल एसेट्स कति छ? सेयर्स भ्यालु 1000 सेयर्स इन्टु 250 गऱ्यो भने 2,50,000 सेयर्स भयो, प्लस क्यास ब्यालेन्स कति छ? 1,50,000 भनेपछि टोटल ब्यालेन्स भनेको 4 लाख भयो मिस्टर गौतमजीको। ओके, सो त्यसपछि ई नम्बरमा के सोधेको छ? Prepare statement showing Mister Gautam total assets after right offering if he sells 600 rights and exercise 400 rights। यसले के भनेको छ? तपाईँसँग टोटल हजारवटा राइट्स छ, मिस्टर गौतमसँग टोटल हजारवटा सेयर छ भनेपछि राइट्स पनि कतिवटा भयो त? अधिकार पनि हजारवटा सेयर्सको अधिकार भयो होइन, हजारवटा राइट्स भयो मिस्टर गौतमजीसँग। अब यहाँ यो कन्टेक्समा कतिवटा राइट्स हुनुपर्छ त एउटा सेयर्स पाउनुको लागि? दुईटा राइट्स हुनुपर्छ। त्यही भएर हजारवटा राइट्समा तपाईँले कतिवटा सेयर्स पाउनुहुन्छ? 500वटा सेयर्स पाउनुहुन्छ। अब यहाँ भनेको छ तपाईँले हजारवटा राइट्स पुरै आफैले लिनु भएन, तपाईँले 600 राइट्स चाहिँ सेल गरिदिनु भयो र 400 राइट्स चाहिँ आफैले लिनुभयो। भन्नाले 400 राइट्समा जतिवटा सेयर्स आउँथ्यो त्यो आफैले लिनुभयो र बाँकीको 600 राइट्स चाहिँ आफ्नो साथीलाई बेचिदिनु भयो। कसरी बेचिदिनु भयो त? एउटा राइट्सको भ्यालु अफ राइट हामीले निकालेकै थियौँ 50 रुपियाँ होइन? भ्यालु अफ राइट, एउटा राइट्सको भ्यालु कति छ त? 50 रुपियाँ हामीले निकालेकै थियौँ। त्यही भएर 600वटा राइट्स बेचिदिएको छ भने 600 इन्टु 50 गरिदियो भने कति आउँछ त? 600 इन्टु 50 गरिदियो भने कति? 30,000 आउँछ। सो 30,000 हामीले त्यो राइट्स बेचेर कमाएको हो र आफैले सेयर्स किनेको छौँ 400वटा राइट्सको भनेपछि 200वटा सेयर्स पनि हामीले किनेको छौँ। कति रुपियाँमा किनेको छौँ होला? 200वटा सेयर्स किनेको छौँ, 100 रुपियाँ सब्सक्रिप्सन प्राइस छ भनेपछि 20,000मा सेयर्स पनि हामीले किनेको होला। त्यही भएर त्यसरी चाहिँ हामीले एसेट्स निकाल र प्राइस एक्स राइट, राइट पछिको प्राइस कति हुन्छ त? Price current market price minus value of right होइन? त्यही भएर भ्यालु अफ राइट भनेको 50 रुपियाँ छ र पहिला करेन्ट मार्केट प्राइस कति थियो? 250 रुपियाँ थियो। त्यही भएर 250 माइनस 50 गऱ्यो भने 200 रुपियाँ एक्स राइट प्राइस आइहाल्छ। सो त्यसरी हामीले एसेट्स निकाल्यो भने income from sale of rights Mister गौतमजीको यहाँ हेर्नुहोस्, त्यही Mister Gautam sell 600 rights, Mister Gautam exercise 400 rights होइन? भ्यालु अफ राइट कति छ? 50 रुपियाँ छ। बोन्ड प्राइस आफ्टर राइट भनेको कति हुन्छ त? पी हो, P0 minus value of right भइहाल्छ है। सो 200 रुपियाँ राइट्सको के अरे प्राइसको भ्यालु भइहाल्यो, एक्स राइट प्राइस। र त्यसपछि एसेट्स क्यालकुलेट गर्दाखेरि चाहिँ स्टेटमेन्ट अफ एसेट्स क्यालकुलेट गर्दाखेरि income from rights 600 rights into 50 यो बेचेको छ, सो 30,000 कमायो मिस्टर गौतमजीले, plus value of total shares, total shares कति भयो त? पहिला 1000वटा सेयर्स थियो, अब 200वटा सेयर्स अझ नयाँ किन्यो, यसको प्राइस कति छ त? सबै सेयर्सको 200 रुपियाँ नयाँ प्राइस छ। सो 1200 इन्टु 200 गऱ्यो भने 2,40,000 भनेको न्यू प्राइस आइहाल्छ होइन, न्यू मार्केट भ्यालु आइहाल्छ यसको है। र त्यसपछि क्यास कति एभाइलेबल थियो? 1,50,000 क्यास एभाइलेबल थियो र माइनस पर्चेज 200वटा सेयर्स पर्चेज गरेको छ कतिमा? 100 रुपियाँमा, सो 20,000 घटिहाल्छ। सो यसरी क्यालकुलेट गऱ्यो भने 4 लाख नै तपाईँको टोटल एसेट्स भ्यालु आइहाल्छ। पहिला पनि 4 लाख नै थियो, अहिले पनि 4 लाख नै छ, त्यही भएर राइट्स दिएको नदिएको भ्यालु नै भएन। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ 1 नम्बरमा होइन। सबसे मेन क्वेसन त हामीले गरिहाल्यौँ, यो क्वेसन त फास्ट प्रोसेस छ है। 2079 अस्ति भर्खरै आएको क्वेसन हो यो। New Era company is proposing a right offering. Presently there was 1,50,000 shares outstanding at Rs 150 होइन, 1,50,000 सेयर्स छ, कतिमा? करेन्ट मार्केट प्राइस 150 छ है। The company is planning to sell new 60,000 shares. कम्पनीले के गर्न खोज्दैछ? 60,000 अझ नयाँ सेयर्स बेच्न खोज्दैछ है, थ्रु राइट अफरिङ। 60,000 इस्यु गर्न खोज्दैछ है, र कतिमा इस्यु गर्न खोज्दैछ? 100 रुपियाँमा इस्यु गर्न खोज्दैछ है। सो यसले how many rights are associated one of the new shares, कतिवटा राइट्स एसोसिएटेड छ भनेपछि पहिला कति नम्बर अफ सेयर्स कति थियो त? पहिला 1,50,000 थियो र अब चाहिँ 60,000 इस्यु गर्न खोज्दैछ भनेपछि नम्बर अफ राइट्स तपाईँको कति हुन्छ? 1 lakh old shares divided by new shares है। त्यही भएर ह्याज भनेको कति हुन्छ त? 1,50,000 डिभाइडेड बाई 60,000 गरिदिनु कति आउँछ? 2.5, 2.5 राइट्स भइहाल्यो। ओके, सो त्यसपछि ए नम्बरमा त्यो कुरा भयो। बी नम्बरमा what is the ex right price? Ex right price कसरी क्यालकुलेट गर्छौँ हामीले? Current market price minus value of right गर्छौँ। सो भ्यालु अफ राइट नै हामीलाई थाहा छैन भनेपछि पहिला भ्यालु अफ राइट हामीले निकाल्नु पर्यो। भ्यालु अफ राइट हामीले कसरी क्यालकुलेट गर्छौँ त? भ्यालु अफ राइट भनेको P0 minus PS divided by hash plus 1 गर्छौँ। Okay, so P0 minus P1 भनेको जति टोटल डिस्काउन्ट पाएको छ डिभाइडेड बाई कतिवटा सेयर्स कभर्ड छ। सो P0 कति थियो त हाम्रो केसमा? P0 भनेको 150 छ र 150 छ र सब्सक्रिप्सन प्राइस भनेको 100 रुपियाँ। सो टोटल डिस्काउन्ट हामीले 50 रुपियाँ पाएको छौँ। कतिवटा सेयर्समा? पहिला 2.5 सेयर्स हुनुपर्ने हुन्थ्यो एउटा नयाँ सेयर्स पाउनुको लागि। सो कतिवटा सेयर्स कभर्ड छ त? 3.5वटा सेयर्स कभर्ड छ। सो 50 डिभाइडेड बाई 3.5 गरिदियो भने भ्यालु अफ राइट आइहाल्छ। त्यही कुरा हामीले गरेको होला। भ्यालु अफ राइट भनेको 50 divided by 2.3.5, 14.29 आइहाल्छ है। र त्यसपछि एक्स राइट प्राइस भनेको हामी अब क्यालकुलेट गर्न सक्छौँ। करेन्ट मार्केट प्राइस पनि थाहा छ, भ्यालु अफ राइट पनि थाहा छ भनेपछि करेन्ट मार्केट प्राइस कति आइहाल्छ? 135.71 आइहाल्छ है। सो डी नम्बरमा त्यसपछि के सोधेको छ? What might a company have right offering rather than general cash offering? General cash offering गर्यो भने कम्पनीको पैसा बाहिर जान्छ, सेयर होल्डरलाई जान्छ, कम्पनीको पैसा घट्छ। तर राइट अफर गर्ने भने कम्पनीसँग झन् बढी पैसा आउँछ। ओके, सो त्यही भएर कम्पनीले राइट अफर किन गर्छ? पैसा उठाउनको लागि राइट अफर गर्छ। क्यास डिभिडेन्ट अफर गर्यो भने झन् कम्पनीलाई क्यास जान्छ। ओके, त्यही भएर चाहिँ त्यो पैसा रेज गर्नको लागि राइट अफर गर्ने हो। ओके, त्यसै 3 नम्बर पनि क्वेसन लगभग उस्तै छ। सो यो तपाईँहरूले गर्न सक्नुहुन्छ। ABC company is proposing a right offering. Presently there are 1,20,000 shares outstanding at 120. There will be 60,000 new shares after 100 subscription price होइन। What is the new market value of the company? What new market value of the company भनेपछि यसले के बुझ्छौँ हामीले? कम्पनीको नयाँ मार्केट भ्यालु कति हुन्छ भनेर बुझ्छौँ है। कम्पनीको नयाँ मार्केट भ्यालु भनेको कसरी हो? कम्पनीको मार्केट क्यापिटलाइजेसन हो है। त्यही भएर चाहिँ न्यू मार्केट भ्यालु कति हुन्छ त? न्यू मार्केट भ्यालु भनेको 1,20,000 अलरेडी सेयर छ, यसको करेन्ट मार्केट प्राइस भनेको 120 रुपियाँ चलिरहेको छ भनेपछि कति भयो त? 1,20,000 इन्टु 120 प्लस 60,000 सेयर्स नयाँ इस्यु गर्न खोज्दैछ, 100 रुपियाँमा इस्यु गर्न खोज्दैछ भनेपछि 1,20,000 इन्टु 120 गर्यो भने पहिलाको मार्केट क्यापिटलाइजेसन र न्यू मार्केट क्यापिटलाइजेसन नयाँ जोडिएको कति हुन्छ त? 60,000 इन्टु 100 रुपियाँ गऱ्यो भने अझ कति? 6 लाख, अझ 6 लाख, 6 लाख होइन 60 लाख अझ जोडिन्छ। सो न्यू मार्केट भ्यालु अझ पहिलाको मार्केट क्यापिटलाइजेसन प्लस यो न्यू जति इस्यु गर्न खोजेको छ त्यो पनि जोडिन्छ। सो नयाँ मार्केट क्याप कति हुन्छ है? यहाँ हेर्नुहोस्, त्यही कुरा हामीले गरेको छौँ। 1,20,000 into 120 plus 60,000 into 100 गरिदियो भने टोटल 20,400,000 होइन, न्यू मार्केट भ्यालु आइहाल्छ। बाँकीको कुरा सेम छ। बी नम्बरमा how many rights are associated with one new shares, what is the ex right price, what is the value of a right, what might a company have right offering rather than general caps, पहिलाकै कुराहरू छ। ओके, सो यो च्याप्टर पनि सकियो तपाईँको एकैछिनमा है। तपाईँहरूले अब रिभिजन गऱ्यो भने मजाले बुझ्नुहुन्छ, एकदमै मजाले बुझ्नुहुन्छ। बोल्दा बोल्दा थाकियो। के बुझिराख्नु भएको छ कि टाइम वेस्ट भइरहेछ? ठिक छ कि टाइम वेस्ट भइरहेछ? ओके, बुझिराख्नु भएको छ। एकछिनमा रेस्ट गरेँ। ओके, अब यो च्याप्टर नम्बर यो रिभाइज गरौँ, च्याप्टर नम्बर 9 रिभाइज गरौँ। ओके, यस त्यो पनि गर्छौँ, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन पनि गर्छौँ है। च्याप्टर नम्बर 9 रिभाइज गरिहालौँ। ओके, सो त्यसपछि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन गर्छौँ। ओके, यो रिभाइज गर्नु पर्दैन, यस इजी नै छ, रिभाइज गर्नु पर्दैन, पर्छै पर्दैन। ओके, 9 को पर्दैन, ठिक छ, 9 को पर्दैन। ओके, सो त्यसो भए 9 को पर्दैन, इजी नै छ हैन। त्यसो भए हामीले डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा जाऊँ। ओके, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा जाऊँ, यस है। ओके, डिपोजिटरी च्याप्टर नम्बर 3 मा जाऊँ है। च्याप्टर नम्बर 3 को रिभिजन। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको हामीले मेन के कुरा बुझ्ने हो त, जहाँ जहाँ हामीले डिपोजिट गर्न सकिन्छ त्यो त्यो कुराको इन्फर्मेसनहरू हामीले पढ्ने हो। यो पुरै च्याप्टरमा हामीलाई के सोधेको छ, सिधै क्वेसनबाट स्टार्ट गर्छु म। ओके, सिधै क्वेसनबाट स्टार्ट गर्छु, त्यो कन्सेप्टहरू त्यो पहिलाको कुरा त्यो डिटेल क्लासमा अलरेडी गरिसकेको छ। सो यहाँ हेर्नुहोस् है, क्यालकुलेसन रिटर्न जहाँ जहाँ हामीले डिपोजिट गर्न सक्छौँ होइन, जस्तै ब्याङ्कहरू भयो, योहरू डिपोजिट गर्न सक्छौँ होइन। यस्तो फाइनेन्सियल इन्स्टिट्युसन जहाँ डिपोजिट गरेर हामीले राख्न सक्छौँ त्यसको क्यालकुलेसन बेसिकली यहाँ सोधेको छ। जस्तै ब्याङ्क, कमर्सियल ब्याङ्कबाट डेभलपमेन्ट ब्याङ्कहरू भयो होइन, यो कुराहरू भयो। सो फाइनेन्स कम्पनी होइन, इन्सुरेन्स कम्पनीहरूमा हामीले डिपोजिट गर्न सक्दैनौँ, म्युचुअल फन्डहरूमा डिपोजिट गरेर राख्न सक्दैनौँ। जहाँ जहाँ हामीले बेसिकली सेभिङ अकाउन्ट खोल्न सक्छौँ, चाहिएको बेला पैसा निकाल्न सक्छौँ, त्यो त्यो कम्पनीको इन्फर्मेसनहरू क्यालकुलेसन त्यसरी गर्नु छ। सो सिधै क्वेसनसँग हामीले कन्सेप्ट पनि बुझिहाल्छौँ। Okay, calculate return on assets profit margin ratio is 10% and assets utilization ratio is 1.8%। Okay, so यसको हामीले फर्मुला पनि डिटेलमा डिस्कसन गरेको थियौँ, त्यो यो क्वेसनको प्रफिट मार्जिनको पनि डिटेलमा डिस्कसन गरेको थियौँ र एसेट्स युटिलाइजेसनको पनि डिटेलमा डिस्कसन गरेको थियौँ होइन। प्रफिट मार्जिन भनेको तपाईँको एक्चुअल मार्जिन कति राख्नु भएको छ र एसेट्स युटिलाइजेसन भनेको तपाईँले कतिको एसेट्स युटिलाइज गर्नु भएको छ, कति कति टाइम्स एसेट्स युटिलाइज भन्नाले यदि तपाईँको 1 करोडको एसेट्स छ र 1 करोड 50 लाखको सेल्स गरिराख्नु भएको छ भने तपाईँले एसेट्स 1.5 टाइम्स युटिलाइज गरिराख्नु भएको छ, यो मिनिङ आउँछ। ओके, सो होइन? Calculate return on assets if profit margin ratio is 10% and assets utilization ratio is 1.8%। तपाईँलाई के निकाल्नु छ? रिटर्न अन एसेट्स निकाल्नु छ भनेपछि रिटर्न अन एसेट्स भनेको के हो त? Profit margin into assets utilization। Simple छ यसको फर्मुला भनेको। यसको डेरिभेसन हामीले डिटेल क्लासमा गरेको थियौँ। ओके, सो यसमा अब गर्दिनँ। रिटर्न अन एसेट्स भनेको profit margin into assets utilization, 10% into 1.8 गर्दा 18% return on assets आइहाल्छ। सिम्पल छ यो एकदमै है। र यही क्वेसन ठुलो क्वेसनमा पनि आयो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो 2017 अस्ति आएको क्वेसन हामीले डिस्कसन गरौँ। A commercial bank has 300 million in the reserve for loan loss account है। लोन लस अकाउन्ट भनेको, लोन लस अकाउन्ट भनेको, लोन लस अकाउन्ट भनेको याद छ? लोन लस अकाउन्ट भनेको, ओके, पहिला क्वेसन पढिहालौँ, त्यसमा म बुझाउँछु। A commercial bank has 300 million in the reserve for loan loss account अनि ओके, लोन लस अकाउन्टमा 300 मिलियन रिजर्भमा राखेको छ। लस हुन सक्छ, ओके, त्यसको लागि रिजर्भमा पहिलेदेखि नै छुट्याएर राख्नुपर्ने हुन्छ। त्यसपछि होइन, and its management has decided that the minimum adequate reserve is 280। कमसेकम जति बेला पनि 280 मिलियन चाहिँ जति बेला पनि यसमा राख्नै पर्ने हुन्छ। ओके, लोन लस अकाउन्टमा यो कमर्सियल ब्याङ्कले कति राखेको थियो? 300 मिलियन राखेको थियो र मिनिमम एडिक्वेट रिजर्भ कति छ? 280 मिलियन छ। भनेपछि अहिले पुगिरहेको छ होइन? 300 मिलियन राखेको छ, मिनिमम यसमा 280 मिनिमम राख्नुपर्ने। सो अहिले पुगिरहेको छ होइन? 300 मिलियन छ भनेपछि 20 मिलियन त अझ बढी नै छ। Now assume that 25 million of loans are uncollected and bank management changes these loans off है, चार्जेस these loan of भनेको अब के भन्यो त? अब मान्नुहोस् कि 25 मिलियन तपाईँको अझ फेरि लस भइहाल्यो होइन? जुन लोन लसको लागि रिजर्भ छुट्याउनु भएको थियो, त्यहाँबाट 25 मिलियन अब घट्यो, राइट अफ गरिदियो भन्नाले ब्याड डेट भयो भनेर तपाईँले चार्ज गरिदिनु भयो, घटाइदिनु भयो है त्यो रिजर्भबाट होइन? त्यो घटाइदिनु भयो भनेपछि अब त्यो लोन लस अकाउन्टमा रिजर्भ कति बाँकी त? त्यो 25 मिलियन त तपाईँले निकाल्नु भयो। त्यही भएर अब कति बाँकी बच्यो त? 275 मिलियन बाँकी बच्यो, हो कि होइन? 300 मिलियन पहिला थियो, अब 25 मिलियन तपाईँले के गर्नुभयो? निकाल्नु भयो भनेपछि 275 मिलियन बाँकी रह्यो। तर मिनिमम रिक्वायर्ड कति छ? 280 मिलियन रिक्वायर्ड छ। 280 मिलियन कमसेकम जति बेला पनि हुनै पर्यो, मिनिमम हुनु पर्यो। त्यही भएर चाहिँ तपाईँको के भएको छ त? घटेको छ। कति घटेको छ? 5 मिलियन घटेको छ होइन? सिम्पल यति बुझ्दाखेरि। सो ए नम्बरमा के सोधेको छ? How much management should increase the accrued expenses items to adjust the reserve है। म्यानेजमेन्टले आफ्नो अक्रुड एक्सपेन्सेस आइटम्स कति इन्क्रिज गर्नुपर्ने भन्नाले उधारोमा दिनुपर्ने पैसा कति इन्क्रिज गर्नुपर्ने कि यो लोन लस रिजर्भ चाहिँ मेन्टेन हुन सक्यो? यसको कति इन्क्रिज गर्नुपर्छ? 5 मिलियनको इन्क्रिज गर्यो भने पुगिहाल्छ। यस, 5 मिलियनको के इन्क्रिज गर्यो भने पुग्छ कि पुग्दैन होइन? यस, त्यही कुरा हामीले जे भनेको छौँ, त्यही कुरा हामीले यो यसमा लेखेको छौँ। रिक्वायर्ड एमाउन्ट अफ लोन कति छ? 280 मिलियन छ। रिजर्भ फर लोन लस कति छ? 300 मिलियन छ। अमाउन्ट चार्ज कति गरेको छ? 25 मिलियन चार्ज गरेको छ। त्यही भएर ब्यालेन्स रिजर्भ आफ्टर चार्जिङ भन्ने कति भयो त? 275 million balance भयो। त्यही भएर अझ त्यो ब्यालेन्स पुर्याउनुको लागि, 280 मिलियन पुर्याउनुको लागि कति अझ अक्रुड एक्सपेन्सेस गर्नुपर्ने भन्नाले उधारो कति अझ बाँकी राख्नु पर्यो अरूलाई है? 5 मिलियन अरूलाई उधारो बाँकी राख्यो भने यहाँ पुगिहाल्छ loan loss reserve। Okay, so the accrued expenses forms by 5 million है। ओके, आइटम्स यति 5 मिलियनले चाहिँ इन्क्रिज गर्नुपर्ने तपाईँले त्यही कुरा सोधेको छ। त्यसपछि बी नम्बरमा के सोधेको छ? Suppose that bank management charges of Rs 35 million and recovers Rs 25 million. What will be the amount of net charge off है? Suppose that bank management charge off 35 million and recovers 25 million. Charge भनेको 35 मिलियन चाहिँ यिनीहरूले घटाइदियो होइन? लोन मानेर, लस मानेर घटाइदियो र 25 मिलियन जुन घटाइसकेको थियो, त्यो पैसा रिकभर भयो भनेपछि नेट कति हुन्छ त? नेट अमाउन्ट चार्ज अफ कति हुन्छ? 10 मिलियन हुन्छ। नेट अमाउन्ट चार्ज भनेको सिम्पल म्याथको क्वेसनहरू सोध्दैछ तपाईँलाई है। ओके, सी नम्बरमा what will be the previous provision for loan loss for the current year if bank maintains the minimum adequate reserve for the loan loss, assuming that amount of gross charge off and recovered amounts as in B? यो बी नम्बरमा जे भनेको थियो नि, 35 मिलियन ब्याङ्कले चार्ज गर्यो र 25 मिलियन रिकभर गर्यो, नेट अमाउन्ट कति चार्ज गर्यो त? 10 मिलियन भनेपछि त्यही कुरा सोधेको छ। मान्नुहोस् बीको कुरा सही छ र यहाँ चाहिँ what will be the provision of loan loss, तपाईँले कति प्रोभिजन बनाउनु पर्ने हुन्छ? अभियसली 10 कति मिलियनको बनाउनु पर्ने हुन्छ? कति मिलियनको बनाउनु पर्ने हुन्छ? 35 मिलियन घटायो भनेपछि कति भयो त? 35 मिलियन घटायो र 25 मिलियन रिकभर गर्यो, कतिको प्रोभिजन बनाउनु पर्ने हुन्छ? कतिको प्रोभिजन? अभियसली 10 मिलियनको प्रोभिजन बनाउनु पर्ने हुन्छ, हो कि होइन?
10 मिलियनको छ भने 10 मिलियनको 10 मिलियन नेट घटिरहेको छ, त्यसैको त प्रोभिजन बनाउने हो नि त। ओके, सो त्यही भएर प्रोभिजन फर लोन लस कति हुन्छ त? RF plus R zero RT CT। Okay, यो RF R zero RT CT भनेको यो डिटेलमा मैले डिस्कसन गरेको छु, त्यो प्रिभियस क्लास हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। ओके, सो त्यही भएर चाहिँ त्योहरू म डिस्कसन गर्दिनँ। ओके है, प्रोभिजन भनेको यो पिटी भइहाल्यो होइन, र आरटी भनेको के भयो त? यो मिनिमम यति मेन्टेन गर्नुपर्ने हुन्छ। आर जिरो भनेको के हो त? ओपनिङ रिजर्भ भइहाल्यो होइन, र आरटी भनेको के भयो त? जति चार्ज गरेको छ। ओके, 25 मिलियन चार्ज गरेको छ। र सिटी भनेको जति के अरे आरटी भनेको जति रिकभर गरेको छ, सिटी भनेको के त? जति चार्ज गरेको छ। ओके है, रिकभरी रिजर्भ भयो, यो सिटी भनेको चार्ज रिजर्भ भयो होइन, यो पिटी भनेको प्रोभिजन कति क्रिएट गर्नुपर्छ त्यही कुरा छ है। त्यसपछि 3 नम्बरमा हेरौँ, सिम्पल छ, एकदमै सिम्पल छ। यो अलरेडी भर्खरै हामीले 4-5 दिन अगाडि गरेको, 5 दिन होइन 6-7 दिन अगाडि गरेको। ओके, त्यसपछि अगाडि हेरौँ, 3 नम्बरमा हेरौँ। 3 नम्बरमा the following information are extracted from profit and loss statement and the statement of financial position of bank X and bank Y of the financial year 2022-23. Bank X दिएको छ, ब्याङ्क why दिएको छ, अपरेटिङ इन्कम दिएको छ, नेट इन्कम दिएको छ, टोटल एसेट्स दिएको छ। What are the profit margin ratio and assets utilization ratio and bank X and bank Y दिएको छ है। प्रफिट मार्जिन रेसियो कति छ र एसेट्स युटिलाइजेसन रेसियो कति दिएको छ, यो त फर्मुला हामीले डिटेलमा फर्मुला डिस्कसन गरेको थियौँ कन्सेप्टसँगै, त्यही भएर चाहिँ होइन। प्रफिट मार्जिन रेसियो भनेको के हो त? Profit margin ratio भनेको net income divided by total operating income हो होइन। Net income divided by total operating income, total operating इन्कममा net income, जस्तै टोटल अपरेटिङ इन्कम कति छ 200 छ, त्यसमा नेट इन्कम तपाईँको एक्चुअलमा 10 रुपिज आइरहेको छ भने तपाईँको प्रफिट मार्जिन कति छ 5% छ, त्यसरी क्यालकुलेट गर्न सकिन्छ। त्यही भएर चाहिँ प्रफिट मार्जिन रेसियो कसरी क्यालकुलेट गर्ने, ब्याङ्क एक्सको यहाँ दिएकै छ होइन, नेट इन्कम दिएको छ र टोटल अपरेटिङ इन्कम पनि दिएको छ। So net income divided by total operating income गरिदियो भने प्रफिट मार्जिन रेसियो आइहाल्छ। 600 डिभाइडेड बाई 3400 गरिदियो भने इन्टु 100 गरिदियो भने पर्सेन्टेजमा आइहाल्छ 17.65%। यसरी नै बीको पनि तपाईँले गर्दा हुन्छ है। त्यसपछि एसेट्स युटिलाइजेसन रेसियो सोधेको छ। एसेट्स युटिलाइजेसन रेसियो भनेको के हो त? Total operating income divided by total assets होइन। टोटल एसेट्सको कम्पेरिजनमा कति अपरेटिङ इन्कम गर्नु भएको छ, त्यही भएर टोटल अपरेटिङ इन्कम तपाईँलाई दिएको छ, अपरेटिङ इन्कम टोटल एसेट्समै दिएको छ। Total operating income divide by total assets गरिदियो भने एसेट्स युटिलाइजेसन रेसियो आइहाल्छ तपाईँको। ओके, सो बी नम्बर पनि आइहाल्छ है। ए सरी, यहाँ एसेट्स युटिलाइजेसन रेसियो पनि आइहाल्छ। त्यसपछि बी नम्बरमा है, बी नम्बरमा calculation return on assets of both the banks भनेर भनेको छ। रिटर्न अन एसेट्स भनेको के हो त? Return on assets भनेको के हो? Return on assets भनेको फर्स्ट नम्बरमा हामीले गरेको थियौँ profit margin into assets utilization होइन। प्रफिट मार्जिन पनि हामीलाई थाहा छ, एसेट्स युटिलाइजेसन पनि थाहा छ भनेपछि त्यसरी हामीले निकाल्न सकिहाल्छौँ। ओके, प्रफिट मार्जिन यहीँ हामीले 17.651 नम्बरमा निकालेको थियौँ र एसेट्स युटिलाइजेसन पनि 0.0708 भनेर निकालेकै थियौँ फर्स्ट नम्बरमै। त्यही भएर रिटर्न अन एसेट्स के हुन्छ त? Profit margin into assets utilization गर्यो भने तपाईँको टोटल रिटर्न अन एसेट्स आइहाल्छ। ओके, र बी नम्बरमा पनि त्यसै नै गर्नु होला। र सी नम्बरमा के सोधेको छ? इन्टरप्ट your results. Interrupt गर्नु छ, इन्टरप्ट के गर्नु छ यहाँ हेर्नुहोस् होइन। एसेट्स युटिलाइजेसन यहाँ बी नम्बरमा के भने, बी नम्बरमा रिटर्न अन एसेट्स कसको बढी छ त? रिटर्न अन एसेट्स भनेको ब्याङ्क वाइको बढी छ होइन, रिटर्न अन एसेट्स। र किन ब्याङ्क वाइको बढी छ त? किनकि यसको एसेट्स युटिलाइजेसन रेसियो भनेको यो ब्याङ्क वाइको बढी छ र यो के अरे प्रफिट मार्जिन पनि ब्याङ्क वाइको बढी छ, त्यही भएर यो रिटर्न पनि ब्याङ्क वाइको बढी छ भनेर भनिदिनु हो। सिम्पल कुरा। Return on assets of bank Y is higher than bank X because of higher profit margin and higher assets utilization in bank Y, so bank Y is better performance भनेर होइन, ब्याङ्क वाइले चाहिँ बेटर पर्फर्म गर्छ भनेर भनिदिने। ओके, सो यो क्वेसन भनेको होमवर्क थियो, लगभग सेम थियो। सो अर्को क्वेसनमा, यो क्वेसनमा जाऊँ है, यो क्वेसनमा जाऊँ, त्यसपछि यो क्वेसन गरौँला, ठिक छ। ओके, यो क्वेसन हेरौँ। Calculate the required loan rate for the information given below होइन। कस्ट अफ फन्ड दिएको छ, प्रोभिजन फर लोन लस दिएको छ, direct expenses, indirect expenses, overhead, opportunity cost of equity capital दिएको छ। The tax rate is applicable 25% भनेर भनेको छ।
What is the capital charges? What is the capital charges? Capital charge भनेको के हो? एकछिन तपाईँहरूले मलाई भन्नुहोस् यदि याद छ भने, फर्मुला नै भनिदिनुहोस् क्यापिटल चार्जको। क्यापिटल चार्ज भनेको फर्मुला नै भन्नुहोस् क्यापिटल चार्जको। खोइ त कसैको रिप्लाई नै आएको छैन, सबैजना यतिकै हावातालमा सुनिरहेको जस्तो छ। म नि बोल्दा बोल्दा थाकिसकेँ। कुन chapter? Depository financial institution. Yes, रोजिनाजीले एकदम सही भन्नुभयो। Percentage of equity capital into opportunity cost divided by 1 minus tax rate. Yes है, ओके। सो यसैको क्यापिटल चार्जको फर्मुला के हो त? Percentage of equity capital into opportunity cost divided by 1 minus tax rate. यो कुरा हामीले डिटेलमा कन्सेप्ट डिस्कसन गरेको थियौँ, यहाँ म डिस्कसन गर्दिनँ। यस दिनेशजी, यस सही भन्नुभयो है। त्यही भएर total percentage of equity capital कति छ? पर्सेन्टेज अफ इक्विटी क्यापिटल हामीलाई यहाँ दिएको छ। पर्सेन्टेज अफ इक्विटी क्यापिटल भनेको कति छ? 20% कहाँ छ यहाँ? लोन इन 20% भनेर भनेको छ, क्यापिटल एलोकेटेड भनेर। क्यापिटल चार्ज भनेको के बेसिकली भनेपछि हामीले कुनै पनि लोन दिँदाखेरि होइन, जस्तै हामी मालिक हो, ब्याङ्कमा पैसा लगाएको छौँ र त्यो पैसा अरूलाई लोनमा लगाएको छ भने मालिकको कति पर्सेन्टेज लागेको छ होइन, त्यो जस्तै कि 100 रुपियाँ लोनमा लगाएको छ भने मालिकको मानव 20 रुपियाँ मात्र लागेको छ। यो क्वेसन अनुसार 20 रुपियाँ मात्र लागेको छ। सो यो टोटल 100 रुपिसमा कति कमायो भने यो 20 रुपियाँमा चाहिँ यो मालिकको 12% अपर्च्युनिटी कस्ट रिकभर हुन्छ, त्यो कुरा भनेको छ। ओके, सो त्यो क्लास आउनु भएको थियो भने यो कुरा बुझ्नुहुन्छ, आउनु भएको छैन भने यो कुरा बुझ्नुहुन्न। ओके, क्यापिटल चार्ज भनेको बेसिकली के थियो भनेपछि मालिकले जति रुपियाँ लगाएको छ होइन, त्यसको चाहिँ अपर्च्युनिटी कस्ट मिनिमम रिकभर हुनु पर्यो है। सो टोटल 100 रुपियाँमा कति रुपियाँ कलेक्ट गर्दाखेरि चाहिँ यो मालिकको 20 रुपिसमा चाहिँ 12% आउँछ है। त्यही भएर यो क्यापिटल चार्ज भनेको यो 3.20 भनेको यदि 100 रुपियाँमा तपाईँले 3.20 रिकभर गर्यो भने यो 20%मा चाहिँ 12% कभर गरे जस्तै हुन्छ। त्यही कुरा हो, डिटेलमा डिस्कसन गरेको थिएँ, यहाँ फेरि धेरै टाइम वेस्ट गर्दिनँ म। ओके, बी नम्बरमा र यो फर्मुला भनेको percentage of equity capital. Equity capital भनेको मालिकले कति लगाएको छ, 20% लगाएको छ होइन, र त्यसपछि अपर्च्युनिटी कस्ट मालिकको कति छ, 12% अपर्च्युनिटी कस्ट छ। अन्तै कतै लगाएको 12% कमाउन सक्थ्यो त्यसै पनि, त्यही भएर 12% opportunity cost divided by 1 minus tax rate भनेको बिफोर ट्याक्सको क्यापिटल चार्ज लिने हो यो। ओके, 3.20 बिफोर चार्जको यति कमाउनु पर्छ है, त्यही भएर। ओके, त्यसपछि बी नम्बर सोधेको छ, what is the total required loan rate भनेर सोधेको छ। रिक्वायर्ड लोन रेट कति छ? टोटल रिक्वायर्ड लोन भनेको जति पनि योहरू भनेको त कस्ट पनि नै भइहाल्यो, प्लस क्यापिटल चार्ज भनेको होइन। यो अपर्च्युनिटी कस्ट नजोड्नु होला, अपर्च्युनिटी कस्ट भनेको क्यापिटल चार्ज जोडिन्छ, अपर्च्युनिटी कस्ट जोडिँदैन। त्यही भएर पहिला क्यापिटल चार्ज निकाल्ने र त्यसपछि जति पनि कस्ट छ त्यसमा चाहिँ क्यापिटल चार्ज जोडिदिने। अपर्च्युनिटी कस्ट क्यापिटल चार्ज निकाल्नको लागि काम लाग्छ। ओके, त्यसपछि त्यही कुरा हामीले गरेको छौँ। ओके, सबै जोडिदियौँ, त्यसपछि क्यापिटल चार्ज पनि यहाँ जोडिदिएको छौँ है। ओके, त्यसपछि सी नम्बरमा what does bank earns target return on equity? Target return कति कमाउँछ त? कमसेकम ब्याङ्कले यति 9.2% कमायो भने त टार्गेट रिटर्न कमाइहाल्यो नि होइन। सो डी नम्बरमा what does bank earns the economy profit? Economy profit कति बेला हुन्छ? When does the bank earns economy profit? यदि 9.2% जति यो भएको छ, 9.2% भन्दा बढी कमायो भने इकोनोमी प्रफिट हुन्छ, कम कमायो भने लस हुन्छ, त्यही कुरा हो होइन। 9.2% भन्दा बढी कमाउनु पर्यो है इकोनोमी प्रफिट गेन गर्नको लागि। ई नम्बरमा show the return on equity on 2000 million loans है। रिटर्न अन इक्विटी तपाईँले देखाउनुहोस् 2000 मिलियन लोनमा, कसरी देखाउनुहुन्छ? 2000 मिलियन लोन छ भनेपछि रिटर्न अन इक्विटी तपाईँले कसरी देखाउनुहुन्छ होइन? यो पनि डिटेलमा हामीले डिस्कसन गरेको थियौँ। Return on equity RS 2000 million loan छ, टोटल इन्ट्रेस्ट कति भयो त? 2000को 9.2% होइन। यति हामीले लगायो भने 184 मिलियन हामीले कमायो होइन। Charges deducted from interest income, interest कति गयो त? 2000 मिलियनको 6% भनेको तपाईँको इन्ट्रेस्ट नै जान्छ होइन, 2000 मिलियनको 6%। ओके, सो यो 6% कहाँबाट आयो त? यो 6% भनेको यो हो, यो भनेको कस्ट हो तपाईँको। ओके, 6% भनेको त तपाईँलाई कस्ट नै पर्छ, त्यही भएर 2000 मिलियनको 6% त तपाईँले कस्ट नै 120 मिलियन बिहोर्नु पर्ने हुन्छ।
So there are interest income. Interest income कति भयो? 184 माइनस 120 इन्टु 0.25 गऱ्यो भने 60 मिलियन तपाईँको आइहाल्छ। ओके, थाकिसक्यो यार, घाँटी नै अड्कियो। यहाँ हेर्नुहोस्, क्यापिटल, यहाँ टोटल इन्ट्रेस्ट इन्कम पहिला निकाल्यौँ। इन्ट्रेस्ट इन्कममा तपाईँले के घटाउनु पर्ने हुन्छ? ट्याक्स घटाउनु पर्ने हुन्छ। सो यहाँ ट्याक्स पनि निकाल्यौँ हामीले। इन्ट्रेस्ट इन्कम ट्याक्स केमा क्यालकुलेट गर्नुपर्ने हुन्छ? प्रफिटमा क्यालकुलेट गर्नुपर्ने हुन्छ, होइन? ट्याक्स केमा क्यालकुलेट गर्नुपर्ने हुन्छ, होइन? यो नुमेरिकल च्याप्टर मात्र रिभाइज गर्नु छ। अब बाँकीको दुईवटा च्याप्टर चाहिँ तपाईँले आफैले, 9 च्याप्टर हामीले रिभाइज गर्ने नै होइन। यो च्याप्टर नम्बर 2 तपाईँले आफैले रिभाइज गर्नुपर्ने हुन्छ। एउटा च्याप्टर अझ नन डिस्ट्रिब्युट के अरे, एउटा अझ च्याप्टर गर्छौँ, त्यसपछि सकाइ नै दिन्छौँ। बेलुका तपाईँहरूको धेरै टाइम वेस्ट हुन्छ, होइन? हजुरहरूलाई पनि धन्यवाद, होइन, विश्वास गरेकोमा। ओके, र फोर्थ इयरमा सुरुदेखि नै सबैजना जोइन हुनुहोला, जतिजना हुनुहुन्छ, होइन? फोर्थ इयरमा स्टार्टिङदेखि नै जोइन गर्नुहोला, सो बवाल हुन्छ है। ओके, किनकि फोर्थ इयरमा स्टार्टिङदेखि नै गऱ्यो भने तपाईँको फोर्थ इयर लास्ट इयर भनेको दामी मार्क्स ल्याउनुपर्छ, बबाल मार्क्स ल्याउनुपर्छ, त्यही भएर स्टार्टिङदेखि है। ओके है, त्यसपछि स्टार्ट गरौँ है। ल, ट्याक्सेस पहिला हामीले इन्ट्रेस्ट निकालिसक्यौँ, त्यसपछि ट्याक्सेस पनि निकाल्यौँ। ट्याक्स कसरी निकाल्ने त? जति हामीले इन्कम कमाएको छौँ माइनस जति हाम्रो एक्सपेन्सेस छ है। सो एक्सपेन्सेस हाम्रो कति छ त? 6%, 6 पर्सेन्टेज भनेको हाम्रो एक्सपेन्सेस यहाँ 6% भनेको त हाम्रो कस्ट नै आइरहेको छ। त्यही भएर 2000को 6% हामीले कस्ट तिर्नुपर्ने हुन्छ। त्यही भएर 2000 इन्टु 6% गर्दाखेरि 120 मिलियन भनेको कस्ट हाम्रो निस्क्यो। इन्ट्रेस्ट हाम्रो यति कमाइ भइरहेको छ 184, 184 माइनस 120 गर्यो भने प्रफिट आउँछ। प्रफिटमा हामीले ट्याक्स 0.25% तिर्नुपर्ने हुन्छ। त्यही भएर ट्याक्स 16 मिलियन ट्याक्स नै तिर्नु पर्यो। त्यही भएर तपाईँको एक्चुअलमा interest income after the tax and charges कति भयो त? Interest income minus charges minus tax भनेको 184 मिलियन माइनस 120 मिलियन माइनस 16 मिलियन, 48 मिलियन भनेको तपाईँको कति भयो त? 48 मिलियन भनेको तपाईँको नेट इन्कम भयो, होइन? सो इक्विटी एलोकेटेड कति गरेको छ? 20% एलोकेट गरेको छ भनेपछि 2000 million into 20% गर्यो भने 400 मिलियन। 2000 टोटल तपाईँले लोनमा लगाउनु भएको छ। यो ब्याङ्कले टोटल 2000 लोनमा, 2000 मिलियन लोनमा लगाएको छ। इक्विटी मालिकहरूले कति पर्सेन्ट लगाएको छ? 20% लगाएको छ। भनेपछि मालिकहरूको एक्चुअल कति पैसा लागेको छ त? 400 मिलियन लागेको छ, होइन? किनकि 2000 इन्टु 20% गऱ्यो भने 400 मिलियन आउँछ। सो 400 मिलियन मालिकको पैसा लागेको छ र रिटर्न अन इक्विटी कति भयो? जति प्रफिट पुरै ट्याक्स क्यालकुलेट गरेर जति आउँछ त्यो सबै मालिकले लिएर जाने। यो 48,000 नेट प्रफिट आएको छ, यो त सबै मालिकले लिएर जाने हो। त्यही भएर यो 48 मिलियन, 48 मिलियन भनेको कति रुपियाँमा कमायो त? यो 400 मिलियन लगाएर कमायो। त्यही भएर 48 मिलियन डिभाइडेड बाई 400 गऱ्यो भने 12% यिनीहरूको आइहाल्छ। सो अपर्च्युनिटी कस्ट जति छ त्यति यिनीहरूले रिकभर गरिहाल्छ। यो कुरा मैले भर्खरै अस्ति क्लास हुँदाखेरि डिटेलमा डिस्कसन गरेको थिएँ। ओके, सो धेरै गाह्रो नहोला तपाईँहरूलाई। 6 नम्बरमा हेर्नुहोस् यहाँ है, र यो च्याप्टर भनेको इम्पोर्टेन्ट छ, त्यही भएर गराउनु पर्ने थियो है। Okay, National Trading Limited is applying for loan of Rs 500 million. ठिक छ, नेसनल ट्रेडिङ लिमिटेडले 500 मिलियनको लोन अप्लाई गर्दैछ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा। ब्याङ्क, ठिक छ। Total charge of loan before capital charge 6%। Total charge before capital charge कति छ त? 6% छ टोटल चार्ज भन्नाले टोटल चार्ज भनेको ब्याङ्कको कस्ट नै 6% परिरहेको छ। ओके, त्यसपछि the opportunity cost of equity is 14%, होइन? इक्विटीवालाले के भन्दैछ? कमसेकम हामीलाई 14% चाहिँ चाहिन्छ, मिनिमम चाहिन्छ भनेर भनेको छ है। त्यही भएर it's subject to 25% income tax र त्यसपछि ट्याक्स पनि 25% काट्छ, होइन? इज र स्ट्यान्डर्ड चार्टर एनटिएल, एनटिएल होइन, जसले लोन लिन खोज्दैछ, एनटिएल कम्पनीले के भन्दैछ? Ready to pay interest on 12% है। एनटिएलले भन्दैछ म 12% लोनमा इन्ट्रेस्ट तिर्न तयार छु। अब तपाईँहरूले भन्नुहोस् दिने कि नदिने है। सो प्रफिट भयो भने, ब्याङ्कलाई प्रफिट भयो भने दिने, नभयो भने नदिने, त्यति कुरा छ। Should management of SCBL approve the loan and allocate the equity capital to the loan, के अरे, allocate of equity capital to the loan is 15%. Equity capital allocated कति छ?
मालिकहरूको कति पर्सेन्ट लागेको छ? 15% लागेको छ। इक्विटी क्यापिटल एलोकेटेड भनेको मालिकहरूले आफ्नो 15% लगाएको छ। ओके, भन्नाले जति लोन यो 5000 मिलियन लोन दिन्छ नि यिनीहरूले, यो 5000 मिलियन लोनमा 15% चाहिँ मालिकको पैसा हुन्छ, त्यो कुरा भनेको छ। ओके, सो यहाँ हेर्नुहोस्, लोन अमाउन्ट हाम्रो आइसक्यो 5000 million, capital charges 6%, opportunity cost 14%, tax भनेको 25% है। भनेपछि रेडी टु पे इन्ट्रेस्ट कति छ? 12% रेडी छ पे गर्नको लागि। एलोकेसन अफ इक्विटी क्यापिटल कति छ? 15% छ। सो हामीले के क्यालकुलेट गर्छौँ त? इन्कम आफ्टर ट्याक्स क्यालकुलेट गर्छौँ होइन। सो सुरुदेखि नै एउटा स्टेटमेन्ट बनाउँछौँ इन्कम आफ्टर ट्याक्स। यदि बेनिफिट भइरहेको छ भने एलोकेट गरिदिने, लोन दिइदिने, यदि घाटा भएको छ भने लोन नदिने, सिम्पल कुरा चाहिँ। इन्ट्रेस्ट इन्कम कति हुन्छ? 5000 12% होइन। 5000 मिलियन यिनीहरूले लोन लिन्छ, कति पर्सेन्टको दरले? 12% त तिर्छौँ भनेर भनेको छ। त्यही भएर 5000 इन्टु 12% गर्यो भने कति? 600 मिलियन तपाईँको इन्ट्रेस्ट आयो। त्यसपछि less total charges before capital charge है। टोटल चार्ज कति हुन्छ त? Total charge before capital charge भनेको जति ब्याङ्कको कस्ट छ त्यो पहिला घटाउनु पर्यो। सो 6% ब्याङ्कको कस्ट थियो, सो 5000 मिलियन इन्टु 6% गर्यो भने कति आउँछ? 300 मिलियन। यो त कस्टै थियो, त्यही भएर बाँकीको तपाईँको प्रफिट कति भयो त? 600 मिलियन इन्ट्रेस्टबाट कमाउनु भयो, 300 मिलियन भनेको कस्ट थियो भनेपछि 300 मिलियन तपाईँको प्रफिट भयो, ग्रस प्रफिट होइन, यो ट्याक्स क्यालकुलेट गर्नुभन्दा पहिला। सो ट्याक्स कति छ? 25% ट्याक्स छ भनेपछि यसको 25% ट्याक्स क्यालकुलेट गर्दा 75 रुपियाँ घटाएर पनि तपाईँले नेट प्रफिट 225 रुपिस तपाईँले कमाइराख्नु भएको छ होइन। अपर्च्युनिटी कस्ट अब कति छ? 14% छ। अपर्च्युनिटी कस्ट भनेको equity allocated into opportunity cost गर्यो भने कति आयो त? यो 5000 इन्टु 0.15 भनेको टोटल इक्विटी लगाएको पैसा कति छ त? इक्विटीले 5000 इन्टु 0.1%, 15% गर्यो भने, 5000 इन्टु 15% गर्यो भने टोटल लगाएको पैसा इन्टु यसको अपर्च्युनिटी कस्ट कति छ? 0.14 भनेको यति चाहिँ अपर्च्युनिटी कस्ट 14% चाहिँ कमाउनै पर्ने थियो यिनीहरूले। त्यही भएर यिनीहरूले कति पैसा कमायो भने चाहिँ लोन दिइदिने, 105 मिलियन कमायो भने चाहिँ लोन दिइदिने कुरा थियो। सो यहाँ त 225 मिलियन कमाइराख्नु भएको छ, सो लोन दिने होइन। यिनीहरूलाई 105 मिलियन मात्र चाहिएको थियो अपर्च्युनिटी कस्ट मेन्टेन गर्नको लागि, यहाँ त कमाइरहेको छ 225 मिलियन, त्यही भएर लोन दिइदिने। Okay, so now economic value added, EVA भनेको adjusted earning minus opportunity cost भनेको 225 million minus 105 million भनेको 120 मिलियन अझ एक्स्ट्रा कमाइरहेको छ। सो मजाले दिइदिने होइन, लोन दिइदिने है। त्यसपछि यो लास्ट क्वेसन छ जस्तो लाग्यो मलाई। यस, यो लास्ट क्वेसन छ यो च्याप्टरको। ओके, 7 नम्बर हेरौँ। The following are the information extracted from the financial statement of bank A, bank B for the fiscal year 2077-78 in मिलियनमा दिएको छ। त्यसपछि टोटल एसेट्स दिएको छ, नन इन्ट्रेस्ट इन्कम दिएको छ, interest income, interest expenses, loan advance and bills payable। यहाँ हेर्नुहोस् है, टोटल एसेट्स दिएको छ, non interest income, non interest income भन्नाले इन्ट्रेस्ट बाहेकको इन्कम होइन, नन इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट बाहेकको इन्कम छ यो नन इन्ट्रेस्ट इन्कम भनेको। ओके, त्यसपछि इन्ट्रेस्ट इन्कम भनेको इन्ट्रेस्टबाट कमाएको इन्कम, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको इन्ट्रेस्ट तिरेको है, इन्ट्रेस्टको रूपमा तिरेको एक्सपेन्सेस। यो केमा खर्च हुन्छ त? यो इन्ट्रेस्ट बियरिङ डिपोजिट, डिपोजिटमा ब्याङ्कहरूले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, त्यो खर्च भइहाल्यो। डिभेन्चरमा ब्याङ्कहरूले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, डिभेन्चर बोन्डहरू इस्यु गर्दाखेरि पैसा उठाउँदाखेरि त्यसमा ब्याङ्क इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको योसँग रिलेटेड छ, यो दुईटासँग। र इन्ट्रेस्ट इन्कम भनेको कोसँग रिलेटेड छ त? लोन्स एन्ड एडभान्सेससँग र इन्भेस्टमेन्टसँग होइन। लोन्स एन्ड एडभान्सेससँग र इन्भेस्टमेन्टसँग चाहिँ इन्कम चाहिँ रिलेटेड हुन्छ। ओके है, ओके, सो यहाँ के सोधेको छ हामीलाई? क्यालकुलेट नन इन्ट्रेस्ट इन्कम सोधेको छ, ratio of both banks for the fiscal year 2070। एउटा ब्याङ्कको हामीले गर्छौँ, अर्को ब्याङ्कको तपाईँहरूले गर्नुहोला। Okay, calculate non interest income ratio of both banks for the fiscal year। Non interest income सोध्दैछ भनेपछि तपाईँको नन इन्ट्रेस्ट इन्कम के हुन्छ त? Non interest income भनेको यहाँ 350 छ ब्याङ्क ए को होइन, 350 छ ब्याङ्क ए को। र केमा क्यालकुलेट नन इन्ट्रेस्ट इन्कम भनेको क्यालकुलेट केमा गरिन्छ त? क्यालकुलेट केमा गरिन्छ? नन इन्ट्रेस्ट इन्कम केमा क्यालकुलेट गरिन्छ? नन इन्ट्रेस्ट इन्कम क्यालकुलेट केमा गरिन्छ? टोटल एसेट्समा है। टोटल सम्पत्ति यति छ, टोटल एसेट्स भनेको यति छ, टोटल एसेट्स भनेको ब्याङ्कको टोटल एसेट्स यति छ, नन इन्ट्रेस्ट इन्कम भनेको यति छ भनेपछि calculate non interest income ratio of both banks है। भनेपछि नन इन्ट्रेस्ट इन्कम रेसियो कसरी क्यालकुलेट हुन्छ त? Non interest income divided by total assets गर्यो भने नन इन्ट्रेस्ट इन्कम रेसियो आइहाल्छ। ओके, सो त्यही कुरा हामीले यहाँ गरेको छौँ होइन।
नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको non interest income divide by total assets गऱ्यो भने नन इन्टु पर्सेन्टेजमा क्यालकुलेट गर्नको लागि इन्टु 100 गरिदिँदा हुन्छ। Okay, so non interest income ratio भनेको non interest income divided by total assets. Okay, so त्यसपछि बी नम्बरमा calculate the net interest margin ratio of both banks for the fiscal year. Net interest margin ratio, net interest margin ratio भनेको के हो त? नेट इन्ट्रेस्ट मार्जिन रेसियो भनेको टोटल है, यहाँ हेर्नुहोस्, interest income minus interest net interest margin भनेको छ है। नेट इन्ट्रेस्ट भनेको के हो त? जति इन्कम भएको छ माइनस एक्सपेन्सेस गरेर नेट आउँछ है। त्यही भएर चाहिँ net interest income, net interest भनेको छ, त्यही भएर interest income minus interest expenses गरेर जति नेट अमाउन्ट आउँछ डिभाइडेड बाई त्यो नेट इन्कम के केमा कमाएको होला त? इन्भेस्टमेन्ट सेक्युरिटिजमा कमाएको होला, अर्को कुरा नेट लोन्स एन्ड एडभान्सेसमा कमाएको होला है। त्यही भएर चाहिँ जति कमाएको छ, ब्याङ्कको मेन स्रोत के हो त? यो इन्भेस्टमेन्ट हो र यो लोन एडभान्सेस हो। सो यही दुईटाबाट मेन स्रोत हो। So net income, net interest income divided by loans and advances and investment गरिदियो भने तपाईँको नेट इन्ट्रेस्ट मार्जिन आइहाल्छ, नेट इन्ट्रेस्ट मार्जिन रेसियो है। त्यही कुरा हामीले गरेको छौँ, 4000 minus 2100 divided by 5000 plus 2100। Okay, यो 4000 minus 2100 होइन, divided by 21,000 plus 5000, यही कुरा हामीले गरेको छौँ। ओके, सिम्पल छ है, दुवै ब्याङ्कमा त्यसै नै गरिदिने। सी नम्बरमा के सोधेको छ? Calculate spread ratio of both banks for the fiscal year. Spread ratio भनेको कति प्रफिट कमायो, कति एक्सपेन्सेस भयो, त्यो बिचको ग्याप भनेको स्प्रेड रेसियो हो। ओके, कति प्रफिट कमायो, कति एक्सपेन्सेस गर्यो। प्रफिट केमा कमायो त? इन्ट्रेस्ट इन्कम केमा जेनेरेट गर्छ त? इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्कले केमा जेनेरेट गर्छ त? इन्ट्रेस्ट इन्कम भनेको यहाँ हेर्नुहोस्, interest income divided by interest earning assets होइन, यो इन्ट्रेस्ट कहाँ कहाँबाट कमाएको छ त्यो एसेट्स भइहाल्यो, minus interest expenses divided by interest bearing liabilities है। इन्ट्रेस्ट के केमा तिरेको छ। Okay, interest earning assets, interest income divided by interest earning assets minus interest expenses divided by interest bearing liability. यो सबैको कन्सेप्ट डिटेलमा डिस्कसन गरेको थियौँ, त्यही भएर कन्सेप्ट आज डिस्कसन गर्दैनौँ है। ओके, सो स्प्रेड रेसियो भनेको कसरी हो त? 4000 हामीले यहाँ कमाएको छौँ इन्ट्रेस्ट इन्कम 4000 है, 4000 इन्ट्रेस्ट कमाएको छौँ डिभाइडेड बाई 26,000। 26,000 कसरी आयो? इन्ट्रेस्ट के केबाट कमाएको होला त यो ब्याङ्कले? 21,000 भनेको लोन्स एन्ड एडभान्सेस दिएर कमाएको होला, 5000 भनेको कतै इन्भेस्टमेन्ट गरेर कमाएको होला। सो इन्ट्रेस्ट कहाँ कहाँबाट कमाएको त? यो लोनबाट कमाएको, इन्भेस्टमेन्टबाट कमाएको, त्यही भएर interest income divided by interest earning assets है। इन्ट्रेस्ट अर्निङ एसेट्स ब्याङ्कको लागि के के हो त? लोन हो, इन्भेस्टमेन्ट हो है। सो र minus interest expenses, interest expenses यो भयो divided by interest bearing liabilities. Interest bearing liabilities भनेको ब्याङ्कको लागि इन्ट्रेस्ट बियरिङ डिपोजिट भइहाल्यो, डिभेन्चर एन्ड बोन्ड भइहाल्यो। ओके, सो त्यही कुरा हामीले डिस्कसन गरेको छौँ यहाँ सी नम्बरमा। ओके, सी नम्बरमा त्यही कुरा 21,000 divided by 25,500 भनेको यो 25,000 plus 500 यही हो है। ओके, सो बुझ्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ तपाईँले स्प्रेड। र त्यसैको क्यालकुलेट गर्यो भने कति? 7.14% आउँछ, 0.0714 आउँछ। सो 7.14% भनेको स्प्रेड रेसियो भइहाल्छ है। डी नम्बरमा how do you evaluate both banks performance on the basis of calculation ratio. दुवै ब्याङ्कको रेसियो क्यालकुलेट गर्ने र त्यसपछि इभ्यालुएट गरिदिने कुन ब्याङ्कको राम्रो पर्फर्मेन्स छ। So non interest margin is higher of bank B, which means bank B has more effective होइन। नन इन्ट्रेस्ट मार्जिन भनेको यहाँ ए नन इन्ट्रेस्ट, यहाँ नन इन्ट्रेस्ट मार्जिन कसको हायर छ? 1.55%, 1.17% भनेपछि कसको हायर छ? ब्याङ्क बीको हायर छ। भनेपछि यो बढी इफिसियन्ट छ, एसेट्सहरू यसले चाहिँ राम्ररी युटिलाइज गरिरहेको छ ब्याङ्क ए भन्दा। ओके, अर्निङ एसेट्स कसरी निकाल्ने? अर्निङ एसेट्स भनेको कुन कुन एसेट्सबाट तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ है। अर्निङ एसेट्स भनेको कुन कुन यस्तो एसेट्स छ जहाँबाट चाहिँ ब्याङ्कले इन्ट्रेस्ट कमाइरहेको छ भनेपछि ब्याङ्कले कहाँ कहाँबाट लोन दिएर इन्ट्रेस्ट कमाउँछ? यस, ब्याङ्कले लोन दिएर इन्ट्रेस्ट कमाउँछ र ब्याङ्कले कतै लगानी गरेर इन्ट्रेस्ट कमाउँछ। सो ब्याङ्कको अर्निङ एसेट्स भनेको के के हो? लोन्स एन्ड एडभान्सेस र इन्भेस्टमेन्ट होइन। हामीलाई लोन दिएर ब्याङ्कले इन्ट्रेस्ट कमाउने हो, कतै लगानी गरेर ब्याङ्कले इन्ट्रेस्ट कमाउने, त्यही भएर ब्याङ्कको अर्निङ एसेट्स भनेको के के भयो त? यो अर्निङ एसेट्स भयो है, र यो इन्ट्रेस्ट इन्कम भयो। यो इन्ट्रेस्ट इन्कम भनेको यहाँबाट यो दुईटा गरेर कमाएको होला र बियरिङ लाइबिलिटिज भनेको यो दुईटा भयो। ओके, इन्ट्रेस्ट बियरिङ डिपोजिट, हामीले डिपोजिट गऱ्यो भने ब्याङ्कले हामीलाई इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। हामीले डिभेन्चर दिएको छौँ, बोन्ड दिएको छौँ भने ब्याङ्कले त्यसमा पनि हामीलाई इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यही भएर इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइडेड बाई यो इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज। ओके, त्यसपछि डी नम्बरमा non interest margin, net non interest margin भनेको यो ब्याङ्क बीको हायर छ भनेपछि यो बढी इफेक्टिभ छ, इफिसियन्ट छ है, बढी इफिसियन्ट छ। यसले आफ्नो एसेट्सहरू राम्ररी युटिलाइज गरिरहेको छ ब्याङ्क बीले। ओके, सो यसको इफिसियन्ट राम्रो छ, इफिसियन्सी राम्रो छ। र त्यसपछि नेट इन्ट्रेस्ट मार्जिन भनेको ब्याङ्क ए को राम्रो छ र स्प्रेड रेसियो पनि ब्याङ्क ए को राम्रो छ भनेपछि नेट इन्ट्रेस्ट प्रफिट मार्जिन कसको बढी छ त? ब्याङ्क ए को बढी छ, तर रिस्क पनि त्यति नै छ ब्याङ्क एमा। ओके, किनकि स्प्रेड रेसियो जसको बढी हुन्छ रिस्क पनि त्यति नै हुन्छ, प्रफिट गेन गर्ने क्यापेसिटी पनि त्यति नै हुन्छ। ओके, सो त्यही भएर इफिसियन्ट त बढी ब्याङ्क बी छ, तर प्रफिट बढी ब्याङ्क एले कमाइरहेको छ। त्यसरी एनालाइसिस गर्न सकिन्छ। यो च्याप्टर पनि सक्यो तपाईँको। ओके, सो लास्ट च्याप्टर हामीले रिभाइज गऱ्यौँ एउटा। अब last chapter, okay, last chapter हामीले फाइनेन्सियल इन्स्टिट्युसन तपाईँहरूले आफैले गर्नुपर्छ, त्यो भिडियोबाट गर्नु होला किनकि फास्टमा तपाईँहरूले बुझ्नुहुन्न। ओके, त्यही भएर चाहिँ त्यो इम्पोर्टेन्ट च्याप्टर छ, तपाईँहरूले राम्ररी गर्नु होला त्यो च्याप्टर है। र तपाईँसँग अहिले टाइम पनि छ है, अहिले भन्नाले राति गर्नु होला होइन। र अर्को कुरा कुन च्याप्टर बाँकी छ? Non depository financial institution. Non depository financial institution भनेको धेरै इजी च्याप्टर हो। यसमा हामीलाई म्युचुअल फन्ड र पेन्सन फन्डको कुरा गरेको छ। ओके, नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा के को कुरा गरेको छ? दुईटा चिजको कुरा गरेको छ मात्रै है, जुनमा चाहिँ हामीले डिपोजिट गर्न मिल्दैन, जस्तै म्युचुअल फन्ड कुरा भयो, पेन्सन फन्डको कुरा गरेको छ है। सो एकदम इजी च्याप्टर छ म्युचुअल फन्ड र पेन्सन फन्ड। म्युचुअल फन्डमा चाहिँ सिधै डिटेलमा डिस्कसन अलरेडी गरिसकेको छौँ, सो सिधै क्वेसनबाट डिस्कसन गरौँ हामी। ओके, सो सिधै क्वेसनबाट डिस्कसन गरौँ है। एकैछिन एक दुई मिनट रेस्ट गरिहाल्छु। युनिट टूको नोट्स आएको छैन? युनिट टूको क्लास नोट्स मात्र रहेछ, त्यही म पठाइदिन्छु तपाईँहरूलाई। ओके, युनिट टूको क्लास नोट्स मात्र रहेछ। बिचमा मेरो हेल्थ हल्का ठिक थिएन, त्यही भएर नोट्स मैले कम्प्लिट गर्न सकिनँ। ओके, ठिक छ, यो क्लासवाला नोट्स म तपाईँलाई ग्रुपमा पठाइदिन्छु। ओके, म टेलिग्राम ग्रुपमा पठाइदिएँ। वेट, क्लासको नोट्स छ, फेयर नोट्स छैन, क्लासको नोट्स छ यसको। ओके, गयो टेलिग्राम ग्रुपमा है। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन गरौँ। ओके, सो सिधै क्वेसनबाट डिस्कसन गरौँ। म्युचुअल फन्ड हुन्छ हुन्छ हस्। सो म्युचुअल फन्ड र पेन्सन फन्डको कुरा गर्छौँ। ABC fund, a close ended mutual fund consist of three securities है। क्लोज एन्डेड म्युचुअल फन्ड छ, ओपन एन्डेड, क्लोज एन्डेडको डिटेलमा डिस्कसन गरेको थियौँ, यहाँ हामीले डिस्कसन गर्दैनौँ, त्यो सिधै क्वेसन एन्सर गर्छौँ। Okay, so ABC fund, a close ended mutual fund consist of three securities ABC है। तिनटै सेक्युरिटिजको एबिसी फन्डले तिनवटा सेक्युरिटिज राखेको छ, ए कम्पनीको, बी कम्पनीको, सी कम्पनीको सेयर्सहरू राखेको छ यो म्युचुअल फन्ड कम्पनीले है। 10,000 shares of A securities A which is currently trading at 12 rupees होइन, कति 10,000 सेक्युरिटिज ए छ होइन, कम्पनी ए को 10,000 सेयर छ which is currently trading at 12 rupees, 12 रुपियाँ जसको करेन्ट मार्केट प्राइस छ। 20,000 shares of securities B which is currently trading at 15 rupees, 10,000 shares of securities C which is currently trading at 18 rupees होइन। यो सबैको नम्बर अफ सेयर्स पनि दिएको छ, मार्केट प्राइस पनि दिएको छ। त्यसपछि the fund has 50,000 in net liabilities र 50,000 shares outstanding. Okay, so net assets value हामीले निकाल्नु पर्ने हुन्छ म्युचुअल फन्डमा। जहिले पनि म्युचुअल फन्डमा हामीलाई नेट एसेट्स भ्यालु निकाल्नु पर्ने हुन्छ। म्युचुअल फन्डको नेट एसेट्स भ्यालु हामीले कसरी निकाल्छौँ त?
Total assets minus total liability divided by number of shares outstanding हैन। टोटल एसेट्स भनेको जति पनि सम्पत्ति कम्पनीसँग छ भन्नाले त्यो म्युचुअल फन्डले कुन कुन सेयर्समा इन्भेस्ट गरेको छ हैन, त्यो सेयर्समा कसै त्यो टोटल एसेट्स कसरी निकाल्ने त? जति सेयर्समा इन्भेस्ट गरेको छ हैन, 10,000 सेयर्स इन्टु जति मार्केट प्राइस छ, त्यसपछि अर्को कम्पनीको मानौ 20,000 सेयर्स होला जसको मार्केट प्राइस छ भन्नाले यो कम्पनीले यो सेयर्सहरू मार्केटमा गएर बेच्यो भने कति आउँछ त यो कम्पनीलाई है, त्यो टोटल एसेट्स भइहाल्यो। माइनस टोटल लाइबिलिटिज भनेको कसरी थाहा पाउने त? जति उधारो तिर्नुपर्ने छ टोटल लाइबिलिटी। यो लगभग हामीलाई कम्पनी यो क्वेसनमा दिएकै हुन्छ, टोटल लाइबिलिटिज दिएको छैन भने हामीले जिरो मान्छौँ। Okay, so total assets minus total liability divided by number of shares outstanding. Number of shares outstanding भनेको तपाईँलाई क्वेसनमा दिएको हुन्छ। सो हैन, यहाँ हामीलाई के भनेको छ, टोटल एसेट्स तपाईँलाई दिएको छ, टोटल एसेट्स ए कम्पनीको छ हैन, टोटल एसेट्स तपाईँलाई स्टक ए छ यो म्युचुअल फन्डको, बी छ, सी छ, तिनवटा स्टक छ यो कम्पनीको, 10,000 सेयर्स, 20,000 सेयर्स, 10,000 सेयर्स र यसको मार्केट प्राइस 12, 15, 18 छ। सो तपाईँको टोटल भ्यालु कति आयो? 12 लाख, 3 लाख, 1,80,000। टोटल 12 लाख होइन, यो 1,20,000 हुनुपर्ने, यहाँ मिस्टेक भएछ, यो 1,20,000 हुनुपर्ने, 1,20,000 हुनुपर्ने कि 12 लाख नै हो? यसमा केही त मिस्टेक छ, क्यालकुलेसन मिस्टेक छ जस्तो छ। यस, 1,20,000 हुनुपर्ने, त्यही त 1,20,000 हुनुपर्ने, यहाँ क्यालकुलेसन मिस्टेक रहेछ। त्यही म सोच्छु 12 लाख कहाँबाट आयो, 12 लाख जोडेर लास्टमा 6 लाख कहाँबाट आयो, त्यो म सोचिरहेको छु। 1,20,000 है, 1,20,000 हुनुपर्ने। ओके, सो यहाँ क्यालकुलेसन मिस्टेक छ। सो 1,20,000, 3 लाख र 1,80,000 टोटल एसेट्स कति छ? 6 लाख छ हैन। टोटल एसेट्स यो म्युचुअल फन्डसँग कति छ? क्लोज इन्डेड म्युचुअल फन्डसँग 6 लाख छ। प्रेजेन्ट यसरी नै गर्नु होला तपाईँले, क्यालकुलेसन गर्नको लागि प्रेजेन्टेसन यसरी राम्रो देखिन्छ। ओके, सो एबिसी कम्पनी छ र सबैको टोटल एसेट्स कति भयो त? 6 लाख टोटल एसेट्स भइहाल्यो यो कम्पनीको हैन। सो यहाँ सोधेको के छ ए नम्बरमा, what is the value of the portfolio of the company, value of the portfolio नै सोधेको रहेछ। So value of the portfolio त यही भइहाल्यो, कम्पनीसँग कतिवटा सेयर छ र त्यो सेयर्सको भ्यालु कति छ, त्यही हो भ्यालु अफ पोर्टफोलियो भनेको। ओके, यसमा लाइबिलिटिजहरू तपाईँले घटाउनु पर्दैन, टोटल हाम्रो पोर्टफोलियोको भ्यालु कति छ। इक्जाम्पलको लागि मसँग मानौ अब कति, मानौ 1 करोड 2 करोडको सेयर्स होला, इक्जाम्पलको लागि भनेको होइन, 1 करोड 2 करोडको सेयर्स होला भनेपछि त्यो सेयर्स मैले उधारोबाट लिएर पनि त्यो हालेको हुनसक्छ। त्यही भएर चाहिँ त्यो टोटल भ्यालु मेरो पोर्टफोलियोको भ्यालु कति छ त? 2 करोडको सेयर छ, 2 करोडको होला, त्यो मैले उधारो लिएर किनेको या त्यो म्याटर गर्दैन, मेरो पोर्टफोलियोको भ्यालु कति छ? 2 करोडको छ भनेपछि 2 करोडको छ, इक्जाम्पलको लागि मात्र भनेको है। फेरि आमामा सरसँग त 2 करोडको छ, त्यो त्यस्तो नसोच्ने है। ओके, बी नम्बर है, what is the net value of portfolio of the company. So net value यदि तपाईँलाई सोधेको छ भने अब त यो पोर्टफोलियोको भ्यालु कति छ? 6 लाख छ, तर यहाँ उधारो पनि तिर्नुपर्ने छ। सो टोटल भ्यालु सोद्धाखेरि नेट भ्यालु गर्नु पर्दैन, नेट भ्यालु सोद्धाखेरि चाहिँ लाइबिलिटिज घटाएर यसमा तपाईँले अरूलाई तिर्नुपर्ने पनि पैसा बाँकी छ, 50,000 अरूलाई तिर्नुपर्ने पैसा बाँकी छ नेट लाइबिलिटिज हैन। त्यही भएर नेट भ्यालु अफ पोर्टफोलियो कति भयो त? 5,50,000 भयो। Total assets minus total liabilities गर्यो भने 5,50,000 नेट भ्यालु भयो। सी नम्बरमा के सोधेको छ? What is the net assets value per shares of the company. Net assets value सोधेको छ, एनएबी सोधेको छ, नेट एसेट्स भ्यालु है, net assets value per share, एउटा सेयर्सको नेट एसेट्स भ्यालु कति हो भनेपछि नेट भ्यालु हैन, net value divided by number of shares outstanding गर्दा पनि भयो, या total assets minus total liability divided by number of shares outstanding गर्दा पनि भयो। So number of shares outstanding कति छ? यहाँ 50,000 सेयर्स आउटस्ट्यान्डिङ छ यो कम्पनीको हैन। त्यही भएर टोटल नम्बर अफ सेयर्स यहाँ 50,000 छ र त्यसपछि नेट लाइबिलिटी कति छ? 50 छ, टोटल एसेट्स 6 लाख छ। त्यही भएर नेट एसेट्स भ्यालु भनेको total assets minus total liability divide by total number of shares outstanding है। 6 लाख माइनस 50,000 डिभाइडेड बाई 50,000 गऱ्यो भने 11 रुपिज नेट एसेट्स भ्यालु आइहाल्छ, सिम्पल छ है। डी नम्बरमा suppose on July 1 shares of ABC fund is selling for Rs 11.5 हैन। जुलाई 1 को कुरा गर्दैछ, सेयर्स कतिमा सेल हुँदैछ त? अब म्युचुअल फन्ड कम्पनीहरूले के गर्छ, जति नेट एसेट्स भ्यालु छ नि त्योभन्दा कहिलेकाहीँ यदि डिमान्ड राम्रो छ भने बढीमा बेचिदिन्छ र यदि डिमान्ड राम्रो छैन भने नेट एसेट्स भ्यालुभन्दा कहिले कमैमा बेचिदिन्छ, कहिले डिस्काउन्ट प्राइसमा बेचिदिन्छ, कहिले प्रिमियम प्राइसमा बेचिदिन्छ। ओके, सो त्यस्तो कुरा हुन्छ। सो तर एक्चुअल प्राइस भनेको के हो त? नेट एसेट्स भ्यालु हो। त्यही भएर suppose on July 1 shares of the ABC fund is selling at Rs 11.5 है।
In the secondary market, secondary मार्केटमा, दोस्रो बजारमा होइन, सेयर मार्केटमा 11.5मा बेचिरहेको रहेछ, ठिकै छ, राम्रै कुरा हो होइन। The secondary market and the price drop के अरे in the second market and होइन and price drop 10.10 on July 30। July 1मा 11.5मा बेच्दै थियो, जुलाई 30मा आउँदा आउँदा 10.5मा झरेछ है। भनेपछि मार्केट डुब्न थाल्यो अब जुलाई 30तिर। When net assets value per share is 11 rupees है। नेट एसेट्स भ्यालु जब 11 रुपियाँ छ भने जुलाई 1मा दुवै टाइममा 11 रुपियाँ नै छ नेट एसेट्स भ्यालु। भनेपछि यो जुलाई 1मा 11.5मा बेच्दैछ र जुलाई 30मा चाहिँ कति 10.5मा बेच्दैछ। भनेपछि what is the premium on of shares on July 1, what is the discount of shares on July 30। भनेपछि प्रिमियम कतिमा बेच्दैछ जो र डिस्काउन्ट कतिमा बेच्दैछ त्यो कुरा हामीले क्यालकुलेट गर्नु। सिम्पल छ एकदम, म्याथको कुराहरू हो। जुलाई 1मा के छ त? नेट एसेट भ्यालु 11 छ, प्राइस कति छ त? 11.5मा बेच्दैछ। भनेपछि प्रिमियम कति प्रिमियममा बेच्दैछ, कति हाई प्राइसमा बेच्दैछ भनेपछि 11.5 होइन। सिम्पली गर्दाखेरि P0 भनेको करेन्ट मार्केट प्राइस हो, त्यही भएर P0 भनेको 11.5 हो होइन। Current market price minus net assets value divided by net assets value गर्यो, इन्टु 100 गर्यो भने 4.55% आइहाल्छ। 11.5 माइनस 11 गर्यो भने यति एक्स्ट्रामा बेच्दैछ, 0.5 रुपिस प्रफिट लिएर बेच्दैछ, डिभाइडेड बाई 11 इन्टु 100 गरिदियो भने 4.55% प्रिमियम आयो है। डिस्काउन्ट कति आयो त? जुलाई 30मा आउँदा आउँदा नेट एसेट्स भ्यालु 11 रुपिस नै छ, तर कतिमा बेच्दैछ? 10.5 भनेको 0.5 रुपिस डिस्काउन्टमा बेच्दैछ। त्यही भएर डिस्काउन्ट प्राइस कति भयो त? नेट एसेट, अब ठ्याक्क उल्टो गरिदिने, पहिला P0 minus NAV थियो, अब एनएभी माइनस P0 भइहाल्छ। त्यही भएर 11 minus 10.5 divided by डाउनमा चाहिँ एनएभी नै हुन्छ दुवै है, माथि पनि एनएभी तल पनि, divided by NAV into 100 गरिदियो भने 4.55 होइन। जुलाई 1मा 0.5 एक्स्ट्रा बेच्दै थियो एक्स्ट्रामा, र जुलाई 30 आउँदाखेरि 0.5 लसमा बेच्दैछ। सो पर्सेन्टेज सेम हो प्रिमियम र डिस्काउन्टको, किनकि डिनोमिनेटर सेम छ, एनएभी भनेको सेम छ दुवै टाइममा होइन। ओके, त्यही कुरा हो। त्यसपछि यो 2 number, suppose at the beginning of the day ABC mutual fund has a value of, recording हुँदैछ किन यो? यो रेकर्डिङ हुँदैछ, रेकर्डिङ भइरहेको छ। म त रेकर्डिङ गर्नै बिर्सेँ कि क्या हो भनेर सोचिरहेको थिएँ, हुँदै रहेछ। म त रेकर्डिङ गर्न बिर्सेँ कि के हो है। 2 नम्बर, नत्र फेरि अरूलाई त्यो हेल्प भइहाल्छ नि त, रेकर्डिङ भएको छ भने युट्युबमा हाल्यो भने हेल्प भइहाल्छ सकेसम्म। अब कतिजना कस्तो हुन्छ, इक्जामै नदिने खालको हुन्छ कि है, ए अब के इक्जाम दिनु डराएर। अब कतिजना यो भिडियो मात्र हेरेर पनि पास हुन्छ है। यो फाइनेन्सकै कुरा गर्दा भिडियो मात्र हेरेर कतिलाई रिभाइज मात्र गर्नुपर्ने हुन्छ, पहिला पढेको हुन्छ, अब एक्जामको ड्युरेसनमा आएर कसैको एक्सिडेन्ट हुन्छ, कसैको केही हुन्छ, सो पढ्न पाएको हुँदैन। सो त्यही भएर तिनीहरूको लागि भिडियो धेरै काम लागिहाल्छ, रिभिजन भए पनि है, केही न केही कुरा त मजाले बुझिहाल्छ, डिटेलमा नबुझे पनि। सो त्यही भएर काम लागिहाल्छ। Suppose at the beginning of the day ABC mutual fund has a value of 30 lakh, र हाम्रो रेस्पोन्सिबिलिटी पनि बन्छ कि है, जब पढाइरहेको छौँ भने होइन, हाम्रो रेस्पोन्सिबिलिटी एउटा बन्छ कि जो अब त्यो क्लास गरेन कसैले नो म्याटर है, तर सबैको लागि हेल्प होस् भने इक्जामको डे एटलिस्ट हाम्रो रेस्पोन्सिबिलिटी बन्छ कि सबैलाई हेल्प गरौँ होइन। त्यो हुन त सबै सधैँ हाम्रो रेस्पोन्सिबिलिटी बन्छ, तर त्यो इक्जामको डे अब सबै चिज त्यो लगभग हामीले त्यो सबैलाई दिन खोज्छौँ, सबै चिज सकेसम्म सपोर्ट चाहिँ, ओके, त्यो कुरा हो। सो त्यही भएर so suppose at the beginning of the day ABC mutual fund has a value of 30 million and it has no liabilities है। ओके, यहाँ के भनेको छ, suppose a beginning of the day, beginning केमा छ, बिगिनिङ सुरुवातमा चाहिँ यो दिनको सुरुवातमा एबिसी म्युचुअल फन्ड छ, यसको भ्यालु कति छ, 3 मिलियन छ है। एबिसी को भ्यालु सुरुवातमा मर्निङमा चाहिँ कति छ, 3 मिलियन छ value. It has no liabilities, कुनै पनि लाइबिलिटी छैन, अहिलेसम्म कुनै पनि दायित्व छैन। Outstanding number of shares at the beginning of the day is, beginning of the day भनेको बिहान बिहान होइन, बिगिनिङ अफ the day कति छ, 300 shares outstanding, 300,000 shares outstanding छ भन्नाले 3 लाख सेयर्स, त्यो 3 लाख सेयर्स छ यो आउटस्ट्यान्डिङ र 3 मिलियन टोटल नम्बर के अरे टोटल भ्यालु छ है। Okay, so further suppose that investor deposits 80,000 and withdraw 50,000 during a day भनेपछि सुरुवातमा म्युचुअल फन्डसँग यसो क्यास क्यालकुलेट गर्दाखेरि या भ्यालु क्यालकुलेट गर्दाखेरि टोटल 3 मिलियन थियो टोटल भ्यालु होइन, पोर्टफोलियो भ्यालु या क्यासै भनौँ होइन।
र त्यसपछि नम्बर अफ सेयर्स कति थियो त? 3 लाख थियो। अब बिचको ड्युरेसनमा दिन बित्दै गयो, होइन? दिन बित्दै गयो भन्नाले टाइम बित्दै गयो, घन्टा बित्दै गयो र त्यही ड्युरेसनमा एउटा मान्छे आयो, 80,000 अझ डिपोजिट गरेर गयो, होइन? 80,000 डिपोजिट गर्यो र जति नम्बर अफ सेयर्स लिनु थियो त्यो लिएर गयो। Number of net assets value किन तपाईँले निकाल्न सक्नुहुन्छ। पहिला बिगिनिङ अफ the डेमा 3 मिलियन टोटल भ्यालु छ र 300,000 shares outstanding छ भनेपछि नेट एसेट्स भ्यालु यसरी पनि हामीले थाहा पाइहाल्छौँ कि 10 rupees net assets value छ, होइन? एउटा सेयर्सको भ्यालु भनेको 10 रुपिज छ, त्यसै पनि हामीले थाहा पाइहाल्छौँ। 30 लाख डिभाइडेड बाई 3 लाख गऱ्यो भने 10 rupees net assets value छ, त्यसै पनि हामीले थाहा पाइहाल्छौँ। सो 80,000 कसैले डिपोजिट गरेको छ क्यास, हाम्रो पैसा इन्भेस्ट गरिदिनुहोस् भनेर भनेपछि त्यो कतिवटा सेयर्स पाउँछ त? नम्बर अफ सेयर्स तिनीहरूले 8,000 सेयर्स पाउँछ, नम्बर अफ सेयर्स, होइन? 80,000 गर्यो, net assets value 10 rupees छ भनेपछि 8,000 सेयर्स लिएर जान्छ त्यसले। भनेपछि अब कतिवटा सेयर्स आउटस्ट्यान्डिङ भयो? एक्स्ट्रा 8,000 सेयर्स अझ आउटस्ट्यान्डिङ भयो। प्लस, होइन, अर्को फेरि एकैछिनमा 5,000 त्यो के अरे 50,000 पैसा लिएर म्युचुअल फन्डमा जान्छ एकजना मान्छेले भनेपछि जतिवटा सेयर्स त्योसँग थियो त्यो दिन्छ, 5,000 सेयर दिन्छ र 50,000 त्यो पैसा लिएर म्युचुअल फन्डबाट जान्छ। त्यही भएर यो 5,000 सेयर्स पनि घट्यो भनेपछि त्यही कुरा यहाँ गरेको छ। यति कुरा बुझ्नुभयो भने what is the net assets value per shares of the company at the beginning of the day? Net assets value simple छ। बिगिनिङ अफ the डेमा कति थियो टोटल नेट भ्यालु भनेको, होइन? लाइबिलिटिज त छँदै छैन। बिगिनिङ अफ the डेमा कति थियो? 30 लाख भनेको टोटल भ्यालु थियो बिगिनिङ अफ the डेमा। त्यही भएर नेट एसेट्स भ्यालु, होइन, net assets value equal to total assets minus liability divided by total number of shares outstanding है। So 30 lakh divided by 3 lakh गऱ्यो भने ₹10 net assets value आइहाल्यो। ओके, टु नम्बरमा if price at the security the portfolio remains constant, होइन? जति पनि पोर्टफोलियोमा सेयर्सहरू छ त्यसको प्राइस कुनै पनि चेन्ज भएन, कन्सट्यान्ट छ। Okay, so during the day what is the change in the number of shares at the end of the day? Okay, so number of सेयर्समा कति चेन्ज भएको छ त? पहिला कतिवटा सेयर्स थियो, नम्बर अफ सेयर्स कति थियो त? 3 लाख सेयर्स थियो प्लस 8,000, 80,000 जसले डिपोजिट गरेको छ त्यसले 8,000 सेयर्स पनि लिएर गयो भनेपछि अब 3,08,000 shares भयो, होइन? 80,000 डिपोजिट गर्यो, एउटा नेट एसेट्स भ्यालु भनेको 10 रुपिस थियो, त्यही भएर 8,000 सेयर्स लिएर गयो। 3 लाख सेयर्स प्लस 8,000 सेयर्स 3,08,000 सेयर्स भयो। अब 50,000 कसैले निकालेर गयो, सेयर्स दिदियो र 50,000 निकालेर गयो म्युचुअल फन्डबाट भनेपछि 50,000 सेयर्स पनि घट्यो। त्यही भएर अब है यहाँ के सोधेको छ? If the price of the security of the portfolio remains constant during the day, what is the change in the number of shares at the end of the day? होइन, चेन्ज कति भएको छ त? त्यो टोटल कति चेन्ज भयो? 3,000को चेन्ज भएको छ, हो कि होइन? 8,000 सेयर्स थपियो, 5,000 सेयर्स गयो, त्यही भएर 3,000 सेयर्सको चेन्ज भएको छ है। त्यही भएर बी नम्बरमा if price of the shares remain constant, change in number of shares outstanding भनेको change in number of shares भनेको डिपोजिट माइनस विड्र है, divided by net assets value. Deposit कति छ? 80,000 माइनस विड्र कति छ? 50,000 divided by net assets value भनेको 3,000 सेयर्स आइहाल्छ। ओके, सो यो कन्सेप्ट बेसिसमा पनि गऱ्यौँ, फर्मुला बेसिसमा पनि गऱ्यौँ। जति डिपोजिट भएको छ, जति विड्र भएको छ, नेट एमाउन्ट कति आएको छ यो कम्पनीलाई? 30,000। नेट एमाउन्ट 80,000 हालेर गयो र 50,000 निकालेर गयो भनेपछि 30,000 अझ थपियो यसमा। So divided by net assets value गऱ्यो, 3,000 सेयर्स एक्स्ट्रा चेन्ज भएको छ। ओके, सो सी नम्बर हेरौँ। What is the total number of shares outstanding at the end of the day? Total number of shares outstanding at the end of the day कति हुन्छ? 3 लाख सेयर्स पहिला थियो बिगिनिङमा, 3,000 सेयर्स बढेको छ भने 3,03,000 shares outstanding हो at the end of the day, होइन? त्यही कुरा 3,03,000 shares at the end of the day, त्यही कुरा गरेको छ। सो डी नम्बरमा what is the total value of portfolio of the company at the end of the day? Total value कति हुन्छ त? टोटल भ्यालु पहिला सुरुवातमा 30 लाख थियो टोटल भ्यालु र एक्स्ट्रा 30,000 अझ सेयर्स थप, 30,000 अझ पैसा थपिएको छ भनेपछि 30,30,000 सेयर्स हुन्छ, ए सरी 30,30,000 रुपियाँ या टोटल भ्यालु हुन्छ, 30,30,000 टोटल भ्यालु हुन्छ। या यसरी पनि क्यालकुलेट गर्न सकिन्छ, total number of shares into net assets value गरेर पनि गर्न सकिन्छ। So total number of shares कति छ? 3,03,000, होइन, इन्टु नेट एसेट्स भ्यालु कति छ? 10 रुपिज। सो 30,30,000 भइहाल्छ टोटल है। ओके, सिम्पल छ र यो भनेको सेम छ, यो होमवर्क भइहाल्यो तपाईँको, यो सेम छ, क्वेसनै सेम छ। सो यो क्वेसन सेम छ, एउटै कुरा छ। यस, एउटै कुरा छ। त्यसपछि हामीले यो पेन्सन फन्डको कुरा गरौँ, होइन? पेन्सन फन्डको पनि एकदम इजी क्वेसन छ, होइन? पेन्सन फन्डको एकदम इजी क्वेसन छ। यहाँ सिधै म क्वेसन पढ्छु, त्यसपछि तपाईँलाई बुझाउन थाल्छु। यसको तिनवटा तरिका छ है। पेन्सन फन्डको रिटायरमेन्ट पेमेन्ट गर्ने चाहिँ तिनवटा तरिका। पहिला म क्वेसन पढिहाल्छु, त्यसपछि तपाईँलाई बुझाइदिन्छु। ओके, यहाँ an employee serve for 25 years in an organization, 25 वर्ष काम गर्यो यो इम्प्लोइले है, 25 वर्ष काम गर्यो, serve for 25 years and considering using retirement from the service है, अब चाहिँ रिटायरमेन्ट लिन सोच्दैछ। His average salary over the service period amounts to 3 lakh है पर इयर। एभरेज स्यालेरी भनेको कति छ त? His average salary over the period amounts to 3 lakh. His average salary over the period amounts to 3 lakh per year. Average salary भनेको यो 25 वर्षमा काम गरेको छ नि, 25 वर्षकै एभरेज स्यालेरी चाहिँ कति छ भन्न खोजेको। 25 वर्षकै एभरेज स्यालेरी भनेको हरेक वर्षमा यसरी एभरेज गर्दाखेरि चाहिँ 3 3 3 3 3 3 3 लाख चाहिँ कमाएको रहेछ। सुरुमा कम होला, पछि बढ्दै गएको होला, तर एभरेजमा हेर्दाखेरि चाहिँ 3 लाख चाहिँ एभरेजमा कमाएको रहेछ यो मान्छेले चाहिँ 25 वर्षसम्म हरेक वर्ष 3 लाखको एभरेजमा कमाएको रहेछ भनेर त्यही हो average salary. Okay, so his annual salaries of for last 3 years भनेको 3,10,000, 3,20,000, 3,30,000 र एनुअल स्यालेरी पछिल्लो 3 वर्षको पनि छुट्याएर दिएको छ। सो 3,10,000, 3,20,000, 3,30,000 दिएको छ। ओके, सो अर्को कुरा, respectively what are his annual retirement benefits using under the following scheme है। ओके, यहाँ कति कुरा दिएको छ भनेपछि तपाईँलाई 25 वर्ष यसले काम गरेको छ भनेर बनेको छ र तपाईँको एभरेज स्यालेरी भनेको 3,30,000 3 लाख दिएको छ एभरेज स्यालेरी पुरै 25 वर्षको एभरेजमा हेर्दाखेरि र लास्ट 3 इयर्सको स्यालेरी पनि तपाईँलाई दिएको छ। तिनवटा डाटा दिएको छ तपाईँ, लास्ट 3 इयर्सको एभरेज स्यालेरी पनि तपाईँलाई दिएको छ। सो तिनवटा टोटल क्यालकुलेट गर्ने मेथड हुन्छ यसको। ओके, सो यो क्वेसन हेऱ्यो भने तपाईँले मजाले बुझ्नुहुन्छ। What are the annual retirement benefit under each of the following scheme है। ए नम्बरमा सोधेको छ, if the employer uses the benefit formula using the annual benefit payment है, if the employer uses flat benefit formula है, if the employer uses flat benefit formula, flat benefit formula भनेको तपाईँको जति वर्ष काम गर्नु भएको छ त्यति वर्षको लागि ल हरेक वर्षको लागि चाहिँ यति अमाउन्ट चाहिँ एउटा सर्टन अमाउन्ट तोकिदिन्छ यसले है, सर्टेन एमाउन्ट तोकिदिन्छ र त्यति वर्षमा चाहिँ जस्तै एक वर्षको तपाईँले 10,000 रुपियाँ ल पाउनुभयो भनेपछि त्यसरी अमाउन्ट तोकेर तपाईँले एनुअल स्यालेरी, एभरेज एनुअल स्यालेरीहरू केही पनि हेर्नुपर्ने हुँदैन, सिधै त्यति रुपियाँ लिएर चाहिँ घर जाने। ओके, सो यहीँ if the employer uses flat benefit formula with an annual benefit payment of 15,000 है, annual benefit payment of 15,000 भनेको जति वर्ष तपाईँले काम गर्नुभएको छ, 25 वर्ष काम गर्नुभएको छ भनेपछि हरेक वर्ष 15,000को दरले चाहिँ तपाईँले एनुअल बेनिफिट फ्ल्याट रेटमा 15,000 पाउनुहुन्छ। यताउताको क्यालकुलेसन छोड्नुहोस्, फ्ल्याट 15,000 हरेक वर्ष दिन्छौँ भनेर चाहिँ त्यसरी रिटायरमेन्ट बेनिफिट हुन्छ। सो फ्ल्याट बेनिफिट फर्मुलामा कति भयो? 25 वर्ष काम गरेको छ, हरेक वर्षलाई 15,000 पाइरहेको छ भनेपछि फ्ल्याट बेनिफिट फर्मुलामा 15,000 इन्टु 25 इयर्स गर्यो भने होइन, त्यो फ्ल्याट बेनिफिट फर्मुलामा एनुअल बेनिफिट आइहाल्छ। ओके, सो त्यही कुरा हामीले यहाँ गरेको छौँ। ए नम्बरमा कहाँ गयो? ए नम्बरमा flat benefit into number of years serve भनेको। ओके, सो 15,000 इन्टु 25 गर्दा 3,75,000 भनेको फ्ल्याट बेनिफिट फर्मुलामा एनुअल रिटायरमेन्ट बेनिफिट आइहाल्यो। ओके, सो त्यसपछि बी नम्बरमा if the employer uses career average formula है, करियर एभरेज फर्मुला युज गर्यो भने कति पाउँछ? If the employer uses career average formula with an annual benefit payout ratio of 3.5% है, भनेपछि करियर एभरेज फर्मुला युज गर्ने रे र हरेक वर्ष है यो करियर एभरेज फर्मुला, करियर एभरेजमा जति स्यालेरी, पुरै करियरको एभरेजमा तपाईँले जति स्यालेरी पाउनु भएको छ त्यसको 3.5%, त्यसको 3.5% भने 3.5% भनेको एभरेज स्यालेरीको 3.5% हरेक वर्ष लिनुहुन्छ र त्यो कति वर्षसम्म? 25 वर्षसम्म, किनकि 25 वर्ष तपाईँले काम गर्नुभएको छ। त्यही भएर एभरेज स्यालेरी हामीलाई दिएको छ क्वेसनमै 3 लाख एभरेज स्यालेरी छ भनेर, त्यही भएर करियर एभरेज पुरै करियर एभरेज फर्मुला होइन, यहाँ हेर्नुहोस्, his average salary over the service period amounts to 3 lakh. यो भनेको करियर, पुरै करियरको ड्युरेसनमा एभरेज स्यालेरी भनेको 3 लाख छ, त्यही हामीलाई फोकस गरेको छ। Okay, if the employer uses career average formula with an annual benefit payout ratio of 3.5% भनेपछि एभरेज स्यालेरी लिने इन्टु 3.5% गरेर इन्टु 25 गरिदियो भने चाहिँ टोटल रिटायरमेन्ट बेनिफिट आइहाल्छ। ओके, सो बी नम्बरमा त्यही कुरा हामीले गरेको छौँ। करियर एभरेज फर्मुलामा average salary of career into 0.035 है, 0.035 भनेको 3.5% हो पोइन्टमा क्यालकुलेट गर्दाखेरि, into number of year of service भनेको। Okay, so 3 lakh into 0.035 into 25 years गऱ्यो भने 2,62,500 total retirement benefit आइहाल्छ। ओके, सो सी नम्बर, अब बी नम्बर पनि एकदम इजी छ। C number, if the employer uses Final pay formula. Final pay formula भनेको सर्टेन लास्ट वर्षको, लास्ट केही वर्षको तपाईँलाई इन्कम दिएको हुन्छ, तपाईँको एनुअल इन्कम दिएको हुन्छ, त्यसलाई एभरेजमा क्यालकुलेट गरेर त्यसको फर्मुला दिएको हुन्छ। एभरेज निकाल्नु पर्ने हुन्छ। लास्ट जस्तै यो क्वेसनमा हामीलाई लास्ट 3 इयर्सको एभरेज दिएको छ। ओके, यहाँ his annual salary of last 3 years is 3,10,000, 3,20,000, 3,30,000। त्यही भएर यो तिनटैको एभरेज निकाल्ने। लास्ट फाइनल पे फर्मुला भनेको फाइनल एभरेज हाम्रो यो आइहाल्छ। तिनटैको एभरेज कसरी निकाल्ने? 3,10,000, 3,20,000, 3,30,000 डिभाइडेड बाई 3 गरिदिने, किनकि 3 वर्षको छ, टोटललाई जोडेर डिभाइडेड बाई 3 गरिदियो भने एभरेजमा कति कमायो त? 3,20,000 कमाएको हो कि। सो त्यही हो। If the employer uses final pay formula with an annual benefit payout of 2.5% of the last 3 years average salary. Last 3 years को एभरेज तपाईँले निकाल्दाखेरि कति आयो? 3,10,000, 3,20,000, 3,30,000 डिभाइडेड बाई 3 गरिदियो भने 3,20,000 तपाईँको एभरेज आयो लास्ट 3 इयर्सको, इन्टु तपाईँको कति यो 2.5%को दरले भनेपछि 0.025 into 25 years. Okay, so त्यही कुरा हामीले यहाँ गरेको छौँ। फाइनल पे फर्मुला भनेको average of last 3 years into 0.025 into 25 years, 3,20,000 into 0.025 into 25 years गऱ्यो भने 2 लाख भनेको यो फाइनल पे फर्मुलाबाट आइहाल्यो। सो यहाँ हेर्नुहोस्, फ्ल्याट बेनिफिट फर्मुलाबाट कति आयो? 3,75,000। के अरे करियर एभरेज फर्मुलाबाट 2,62,500, फाइनल पे फर्मुलाबाट 2 लाख रुपियाँ आइहाल्यो। सो सबसे बेनिफिट भनेको कुन छ त? फ्ल्याट बेनिफिट फर्मुलाबाट छ। सो यति कुरा हो हैन। हामीले लगभग सबै चारवटा च्याप्टर अहिले रिभाइज गऱ्यौँ। एउटा च्याप्टर तपाईँहरूले भन्नुभयो सर रिभाइज गर्नु पर्दैन, इजी छ। र एउटा च्याप्टर तपाईँले प्रिभियस भिडियोबाट गर्नुपर्ने हुन्छ, किनकि त्यो यसरी फास्ट गर्यो भने बुझिँदैन। ओके, सो त्यही भएर अब तपाईँहरू आफै प्रिपेयर गर्नुहोस्। थ्योरी क्लास तपाईँलाई एभाइलेबल छ। ओके, थ्योरी क्लासको पनि भिडियोहरू हेर्नुहोस् तपाईँ, र थ्योरी क्लास अलरेडी एभाइलेबल छ, दुईवटा भिडियो छ थ्योरी क्लासको। सो त्यो तपाईँहरूले हेर्नुहोस्। त्यसपछि चाहिँ भोलिको इक्जाम एकदम बबाल दिनुहोस् सबैजना, जतिजना यहाँ हुनुहुन्छ, जतिजना युट्युबमा हेरिराख्नु, बब्बाल इक्जाम दिनुहोस् होइन, दामी इक्जाम दिनुहोस्, भगवानको नाम लिनुहोस्, बब्बाल इक्जाम दिनुहोस् है। अल the best सबैजनालाई। र अब धेरै टाइम वेस्ट नगरिकन पढ्न बसिहाल्नुहोस् है त। ओके, अल the best सबैजनालाई, all the best, all the very best. Okay, र त्यसपछि फोर्थ इयर सुरुदेखि नै स्टार्ट गरौँला हामी। ओके, सो धेरै इम्पोर्टेन्ट हुन्छ। ओके, थ्योरी च्याप्टर कुन इम्पोर्टेन्ट छ? त्यो फर्स्ट च्याप्टरको पनि भिडियो तपाईँसँग एभाइलेबल छ र तपाईँलाई एक्सिलरी सर्भिसको पनि भिडियो एभाइलेबल छ है। सो है, र एउटाको नोट्स मैले तपाईँलाई दिएको छु है। यो एक्सिलरी फाइनेन्सियल सर्भिसको भिडियो एभाइलेबल छ, यसको नोट्स पनि तपाईँलाई पठाएको छु। र अर्को कुरा फर्स्ट च्याप्टरको भिडियो पनि एभाइलेबल छ तपाईँलाई है। सो यो कुराहरू चाहिँ र अर्को एउटा च्याप्टरको नोट्स मैले तपाईँलाई पठाइदिएको, त्यो गर्नुहुन्छ सकिन्छ। ओके, र त्यसपछि जतिजना सेयर मार्केट क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ, यो क्लासपछि हाम्रो सेयर मार्केट क्लास स्टार्ट हुन्छ है। त्यो बेला चाहिँ भन्नु होला यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। Okay, so all the best, धेरै राम्रो इक्जाम दिनुहोस्। बाँकी कुरा त्यस्तै हो, इक्जाम दिनुहोस्, टेन्सन तनाव नलिनु होला। इक्जाम जस्तो भए पनि नेक्स्ट इक्जामको लागि प्रिपेयर गर्नु होला। ओके, त्यो क्वेसनहरू चेक गर्न नबस्नु होला है। इक्जाम दिएर सक्यो, त्यो दिनको ड्युरेसन सक्यो, अब एकैचोटि रिजल्टमा सोच्ने त्यसको रिलेटेड है। इक्जाम सक्यो, उहिलेको कुरा खुलियो भन्नु होला। ओके, नेक्स्ट इक्जामको लागि प्रिपेयर गर्नु होला। त्यही भएर अल the best, धेरै राम्रो है। Okay, all the best. Okay, all the best, सब बबाल गर्नुहोस्। ओके, हस् हस् हस्, ल, ओके।